तर मेरो मिटिङ पनि छ, त्यहाँ हतार छ, म जान्छु। धन्यवाद।
बाँकी 9 जना पालिकाको मेयरहरू कहाँ गए त?
यस्तो मान्ने जो मेयरले समाधान गरे निका उ गरेको होइन, मेयरको कारणले समाधान भएको पनि होइन।
आउनु त पर्यो नि त, आउनु त पर्यो नि त, स्थानीय सरकारले चलाएको हो नि त्यो।
होइन, यो त राज्यको पोलिसी विगत लामो समयदेखिको इतिहास हेर्नुपर्छ हामीले, हेर्नुहोस्।
सङ्घले त
यसबाहेक हामीले एउटा फन्डामेन्टल्ली बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अदालतले भने पनि, सरकारले भने पनि, जसले भने पनि, संसारको जुनसुकै शक्तिले भने पनि आफ्नो फोहोर व्यवस्थापनको जिम्मा आफ्नै हो।
आफ्नै सन्तान मरेको भए के हुन्थ्यो होला क्या? आफ्नै सन्तानको मृत्यु भइदिएको भए के हुन्थ्यो?
तपाईँलाई हतार छ आफ्नो कुरा राखेर अर्काको कुरा सुन्नै परेको छैन, त्यसरी हुन्छ?
ल ठिक छ त। अलिकति
मैले सुनेको छु तपाईँहरूमध्ये धेरैजना जानु भएको छैन रे कि फोहोर बन्द गरेर तपाईँहरू आफै व्यवस्थापन गर्न थाल्नुहोस्, होइन भनेदेखि यसलाई गम्भीरता सरकारले, सङ्घीय सरकारले मलाई ल्याएर देखाइदिनुहोस्, यो ऐन, यो कानुन अनुसार यो किन नगरिदिया भनिदिनुहोस्, म त्यसमा फेसिलिटेट गर्न तयार छु। तर यही ऐन कानुन अनुसार त हामी सबैजना चल्ने हो। यसलाई चाहिँ गम्भीरतापूर्वक हामी सबैले लिएर यसो आएर बोलाएको थियो भनेर 5 मिनट बोलिदिएर जाने होइन। म
प्रभावित क्षेत्रको दाजुभाइलाई चित्त दुखाएर सधैँभरि यो खालको चाहिँ बानी अब हामीले राखिराख्नु हुँदैन। आज मान्य मन्त्रीज्यू, मान्य सांसदज्यू र सचिवज्यूको रोबरमा हामी जनप्रतिनिधि यहाँ भेला भएको छौँ। यो भेलाबाट एउटा
हजुरहरूले बञ्चरे डाँडा सधैँका लागि आवश्यक छ वा अब छैन?
के भनेको हो, अब विधान संविधानले ऐनले त स्थानीय निकायको फोहोर आफ्नो आफैले व्यवस्थापन गर्नुपर्छ भन्छ होइन। त्यो त ऐन र कानुन संविधान भन्दा विपरीत त अदालत पनि जान सक्दैन। के र यो हामी सबैले समाधान गर्ने विषय भनेर हाम्रो कल्चरमा एकदमै अर्कोलाई पिन पोइन्ट गर्ने, यसले गरेन त्यही भएर भएन भन्ने छ। त्यही भएर let's not pin point at each other. म पनि कसैलाई दोष लाउँदिनँ, तपाईँहरू पनि कसैलाई दोष नलाउनुहोस्।
हाम्रो यहाँ चाहिँ
अब हुन्छ त बञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता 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 सुनाउनुहोस् माननीयज्यू, उता उता सुनाउनुहोस्, उता सुनाउनुहोस्।
बञ्चरे डाँडामा हुन्छ, बञ्चरे डाँडामा हुन्छ,
ठिक छ, ठिक छ, सुन्नुहोस् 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 सुन्नुहोस्।
र धेरै समयदेखि हामीले सुन्दै आएको फोहोरमा ठुलो राजनीति हुन्छ भन्ने कुरा सुन्दै आएको। अब त धेरै कुरा परिवर्तन भइसकेको छ। अब चाहिँ फोहोरमा राजनीति कसैले हिजो गर्नु भएको छ भने पनि छोडिदिउँ, ऊ त्यो बैठक कोठामा भित्र आउनु अगाडि छोडेर आउँ, फोहोरमा राजनीति नगरौँ।
मन्त्रीज्यू
खै त तपाईँ मेयरहरूले
सुन्नुहोस् सुन्नुहोस्,
तपाईँ मेयरहरूले मिडियाले कुरा गर्यो, बुझ्नुभयो?
मन्त्रीज्यू
तपाईँ त अलिक जान खोजिरहनु भएको छ।
कसको सरकार के सरकार, रातो निलो हरियो कालो कुन हो रङ नहेरौँ, सबै कुरा छोडेर समाधानतिर लागौँ।
अहिलेसम्म आँखा चिम्लेर स्थानीय सरकार बस्यो
सुन्नुहोस् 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 मान्यज्यू,
बुझ्नुभयो? सारा जनता बञ्चरे डाँडालाई धुलो बेसी नगरेर अलिकति
मन्त्रीज्यू,
फोहोरको साँच्चीकै नै समस्या छ भने समाधानतिर लागौँ, दोषारोपण नगरौँ। तपाईँहरूले हिजोदेखि गर्नु भएको भनेर यो भाषा त अब सुन्दा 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 हत्तु हैरान भइसकेको छ।
तपाईँले हावा कुरा गर्दै
इतिहास हेर्दै नहुने अनि माथि माथि सतहमा कुरा गरेर हुन्छ, गुदी कुरा गर्नु पर्यो, समस्याको जडमा पुग्नु पर्यो, अनि पो समाधान निस्किन्छ त।
भोलिदेखि तपाईँको व्यवस्थापन गर्नुहोस्, हामी त जान दिँदैन बञ्चरे डाँडामा।
फेरि सबै जनतासँग नागरिकसँग जोडेको हुन्छ। त्यसकारणले आज इच्छा नभएर अरू मेयरहरू नआउनु भएको होइन, इच्छा हुँदा हुँदै पनि उहाँहरू आउन नसक्नु भएको हो। चिठी टाइममा पठाइदिनुहोस्। हिजो माननीय मन्त्रीज्यूसँग दिउँसो हामी भेट हुँदा पनि कुरा गरेका थियौँ, मन्त्रीज्यू चिठी त पाएको छैन, भोलिको मिटिङ हुने हो कि होइन, हामीले त सेड्युल सबै बनाइसक्यौँ।
बस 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 बस।
यो निर्णय आज गर्ने हो, यो फुकाउने निर्णय गरेर अघि जाने हो भने साँच्चीकै नै भनेको विशेष गरी पीडित क्षेत्रका प्रतिनिधिहरूको लागि न्यायको बाटो खुल्छ, होइन भने सर्ट टर्म वे आउट निस्किन्छ, लङ टर्म वे आउट निस्किँदैन।
त्यत्तिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरेर हुन्छ?
आउनु त पर्यो नि त, आउनु परेन नि त।
आउँदैछ नि त, आउँदैछ नि त। किन सबै सुन्नुहोस्, सुन्नुहोस्, तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन।
20 जना मेयर आउनु भएको छ।
हेर्नुहोस्, हाम्रो सुन्नुहोस्, हाम्रो त्यही त सुन्नुहोस्
यो डेमोक्रेसीको सुन्दर पक्ष नै हो। वाद विवाद हुन्छ, त्यही वाद विवादभित्रबाट संवाद खोज्नुपर्छ। आज समस्या भएर नै हामी सबैजना यहाँ छौँ भनेपछि समस्याको सबैले आफ्नो कुरा राखिराख्दाखेरि त्यसबाट समाधान के हो भनेर निकाल्नेतर्फ लाग्नुपर्छ, न कि मैले सोचेको जस्तो कसैले बोल्नु भएन भने म रिसाउने, चर्केर जान्ने, जथाभावी भन्न पाइँदैन।
मन्त्रीज्यू, सुन्नुहोस्, कि हामी यहाँ मान मर्दन गर्नलाई आएको हौँ। एकछिन तपाईँको मैले जवाब खोजेको छैन, प्लिज स्टप it. पछि जवाब दिनुहोस् तपाईँले, अहिले होइन।
हरेकचोटि प्राइम मिनिस्टर हुँदाखेरि हामीले जाँदाखेरि यही कुरा भन्छौँ, फुकाइदिनुहोस् न, फुकाइदिनुहोस् न भनेर, तर आजसम्म भएको छैन। आज त हुनु पर्यो नि।
होइन, उहाँको जाने नै बानी छ के जहिले पनि।
र आफ्नो भनाइराख्दा आफूले भनेको जस्तो भनेन अर्को वक्ताले भने चित्त बुझेन भनेर डिसरेस्पेक्ट गर्न पाइँदैन। को बाटोतिर नलागिकन दोषारोपणको खेल चाहिँ नगरौँ।
सुन्नुहोस्।
चाहिँ हामी भन्दैछौँ। त्यस कारणले गर्दाखेरि यो तिनवटा विषयमा एउटा विषय छुट्या छ। हामीले त्यो फोहोर मैला विकास प्राधिकरण किन माग्दै आएको भने हामीलाई त्यो आवश्यक छैन। म महाप्रबन्धक हुने पनि होइन, म जागिर खाने पनि होइन, कसै अरूले गर्ने हो अरूले खाने हो। हामी हरेक घरको 20औं वर्षसम्म प्रत्येक टोलबाट नेता निस्क्यो, प्रत्येकले तपाईँको व्यक्ति उत्पादन गरेर यहाँ चाहिँ विरोध गर्न पठायो, प्रत्येकले आफ्नो मुलाइजाको लागि जे पनि गर्न थाल्यो, प्रत्येकले आज मन पराइदिने फोहोर मैला रोक्ने भोलि बिहान आएर चाहिँ सम्झौता गर्न थाल्यो। यस्तो किसिमको प्रपञ्चकारी हरेक षड्यन्त्रमा सरकार फस्नुहुन्न। यिनीहरूसित हामीसित सबै दिन डिल गर्ने साध्य हुँदैन, जनप्रतिनिधिसित गर्ने हो। त्यसको लागि एउटा विकास प्राधिकरण गठन गर्नुहोस्, त्यो अन्तर्गत सम्पूर्ण प्रोजेक्ट त्यसैबाट चलाउनुहोस्, जनप्रतिनिधिसित कोअर्डिनेसन गर्नुहोस्। हाम्रो सिंहदरबारभित्र आएर हजुरहरूलाई डिस्टर्ब गर्नुपर्ने कारणै छैन। हामीले मागिएको कारण त्यो हो। यदि त्यो गठन नगरे पनि हामीलाई आपत्ति छैन, ओके, हामी व्यक्ति व्यक्तिसित तपाईँहरू लडिरहनुहोस्। तर अब हजुरहरूले बञ्चरे डाँडा सधैँका लागि आवश्यक छ वा अब छैन? यति महिनाबाट हामी बञ्चरे डाँडातर्फ उपत्यकाभित्रको फोहोर मैला आउँदैन कि त हजुरहरूले निर्णय उठाइदिनु पर्यो आजबाट, कि त ल पेरिफेरीको प्रभावित क्षेत्रको आउट अफ कन्ट्रोल हुने भएको हुनाले त्यो बस्ती स्थानान्तरण गर्ने भन्ने किसिमको डिसिजन नेपाल सरकारबाट होस्। अरू विषय मैले भन्ने हो नि त भोलि बिहानसम्म मैले भनिदिन्छु, तर सबैलाई थाहा छ किन भन्नु परेर। यति भन्दै म बिदा हुन्छु र आजबाट फाइल नउठ्दा 15 दिनभित्र हजुरको नेपाल सरकारको प्रतीक्षा गरिनेछ। आजको बैठकबाट नेपाल सरकार बञ्चरे डाँडा युगान्तकारी रूपमा लिँदैछ वा बञ्चरे डाँडाबाट सरकार हट्दैछ, यो एउटा डिसिजन 15 दिनभित्र हामीलाई चाहियो। र त्योभन्दा पछाडि एनी डे एनी टाइम step, तर त्यो चाहिँ पहिलाको जस्तो सैन्य प्रहरीहरू चाहिँ तपाईँको यस्तै तपाईँको चाहिँ फुडहरू चाहिँ तपाईँको पठाएर खुल्नेवाला छैन।
काठमाडौँ नगरपालिकाले यत्रो किताब बनाएको छ, मेरो फोहोर मै राख्छु भन्ने विषयमा 2079 6/9/6 देखि सुरुवात गरेका छौँ हामीहरूले। अब यो विभिन्न समस्याहरू छ अनि हामीहरूले अब ठ्याक्कै इन्सुलेटर पनि झिकाइसकेका छौँ, दक्षिण कोरियाबाट इन्सुलेटर पनि झिकाइसकेका छौँ। तर अब फोहोरलाई व्यवस्थित गर्छु है भन्ने विषयमा अहिले उच्च अदालतले मुद्दा हराइदिएछ। यो छ सबै कुराहरू होइन। किन भनेर भन्दाखेरि वास्तवमा यो अहिले यो देश कसरी अगाडि बढेको छ भन्ने विषयमा समस्या देखिया छ। किन भनेर भन्दाखेरि हामीहरूले प्रत्येक वडालाई यो फोहोर प्रत्येक वडा वडामा नै सेग्रिगेसन गरेर यसलाई सिस्टममा ल्याउनुपर्छ भन्ने विषयमा ठाउँको पनि व्यवस्थाहरू गरिसकेका थियौँ। तर अन्तिममा आएर अदालतले हामीहरूलाई मुद्दा हराएको छ। यो उपयुक्त हो कि होइन भन्ने विषयमा पनि मैले भने यत्रो किताब बनाउन्जेलसम्म हामी दैनिक लागिराखेको छौँ, सबै यसको डाटा नै सबै यसैमा छ। त्यसले गर्दाखेरि पनि मैले यहाँसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि यो आजै बिचरा हो, सबैको जीवन एउटै हो। अहिले प्रभावित क्षेत्रले यति राम्रोसँग ब्रिफिङ गर्नुभयो कि सबैको जीवन त एउटै हो नि, सबै बाँच्न पाउनु त पर्यो नि। 100 जना त त्यहाँ मृत्यु भइसक्यो यही कारणले भनेर उहाँहरूले भनिरहनु भएको छ भने आफ्नै सन्तान मरेको भए के हुन्थ्यो होला क्या? आफ्नै सन्तानको मृत्यु भइदिएको भए के हुन्थ्यो? अनि अहिले चाहिँ नि हामी फोहोर फाल्ने मजाले नै भन्ने यो कुरा उपयुक्त होइन। त्यसले गर्दाखेरि म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने यो विषयमा नेपाल सरकारले पनि यस्तो विषयमा जुन अदालत, सम्मानित अदालतमा यस्ता मुद्दाहरू आयो भने यो मुद्दाहरूको निवेदनै खारिज हुनुपर्छ भन्ने विषयमा छ। एकपटक हामीलाई जिताएको छ, एकपटक हामीलाई हराएको छ क्या। अब अहिले त जे व्यवस्था छ त्यही गर्नका लागि भनेर भने उनीहरूले उठाइराखेका छ, त्यो स्थिति छ। त्यसले गर्दाखेरि पनि म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि आजै यत्रो यो बैठकले आफ्नो फोहोर आफैले समस्याको समाधान गर्ने भन्ने निर्णय भयो भने चाहिँ नि हामी अगाडि बढ्छौँ भन्ने विषयमा मैले यति कुराहरू राख्दै यहाँहरूसँग बिदा पनि हुन्छु। मेरो अहिले खानेपानी बोर्डको बैठक छ होइन, यहाँ हाम्रो यो सम्बन्धित वातावरणको प्रमुख लिएर आएको छ, केही जवाफ दिनुपर्छ भने प्रमुखज्यूले दिनुहुन्छ भन्ने विषयमा म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
के भनेको हो? विधान संविधानले ऐनले त स्थानीय निकायको फोहोर आफ्नो आफैले व्यवस्थापन गर्नुपर्छ भन्छ होइन? त्यो त ऐन र कानुन संविधानभन्दा विपरीत त अदालत पनि जान सक्दैन। केही विशेष काम गर्दाखेरि कमी कमजोरी भए हो र त्यसलाई करेक्सन गर्न भनेको भएदेखि त एउटा कुरा, तर स्थानीय निकाय तिमीहरूले चाहिँ आफ्नो फोहोर व्यवस्थापन गर्न पाउँदैनौ भनेर त स्टे दिएको त होइन होला होइन? के छ?
हो यसो गरौँ, यो मान्य सम्मानित अदालतले अघिल्लो पटक नगरपालिकाले व्यवस्थित गर्ने भनेर मुद्दा जिताइन्छ, अनि त्यही अदालतले पछाडिपट्टि यो हुँदैन भने पावरका खेलहरू सुरु भएको छ क्या फोहोरमा। हो, त्यसले गर्दाखेरि होइन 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 सम्बन्धित हाम्रो नगर स्थानीय तहकै हो। त्यो स्थितिले गर्दाखेरि पनि यो सम्पूर्ण डकुमेन्ट्स हामीसँग छ। मैले भने नि यत्रो किताब तयार गर्नका लागि त सजिलो छैन होइन। त्यसले गर्दाखेरि यो तरिकाले गर्दाखेरि पनि सम्मानित अदालत यो होइन, यसको फोटोकपी दिनुपर्छ भने म दिन्छु एक कपी मन्त्रालयलाई। त्यसले गर्दाखेरि पनि यो एउटा कुरा के गर्नु पर्यो भनेर भन्दाखेरि काम गर्न लाग्यो अनि विभिन्न बाधाहरू आउँछ, अनि कसरी फोहोरको समस्या समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि मैले यहाँलाई भने होइन, यस्तो हो भने म भोलि नै पछि सोमबार, अब भोलि त खुल्दैन, पछि सोमबार यसको सबै विस्तृत विवरण चाहिँ नि यसको फोटोकपी गराउन गराएर म यो उपलब्ध गराउन सक्छु भन्ने विषयमा मैले यही कुराहरू राखेँ।
त्यसबाहेक हामीले एउटा फन्डामेन्टल्ली बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अदालतले भने पनि, सरकारले भने पनि, जसले भने पनि, संसारको जुनसुकै शक्तिले भने पनि आफ्नो फोहोर व्यवस्थापनको जिम्मा आफ्नै हो। आफ्नै क्षेत्रभित्र चाहिँ आफ्नो फोहोर व्यवस्थापन गर्न हामी सफल हुनैपर्छ। हामीलाई त्यो विधि विधान सबै कुराले चाहिँ त्यो म्यान्डेट दिएको छ। अब बुढानीलकण्ठको कति फोहोर जान्छ मलाई थाहा छैन।
अघि सो गर्नु पनि 10 टन समथिङ भनेर होइन, त्यस्तो स्थिति छ।
हजुर हुन्छ, मेयर साहबहरू अरूले पनि राख्दाखेरि चाहिँ अलिकति स्पेसिफिक रोड म्याप जस्तो उहाँहरूले भन्नुभयो, किनभने भोग्नेलाई सबभन्दा धेरै पीडा हुन्छ, त्यो अघि आएको पनि पीडा हो। त्यही भएर स्पेसिफिक हामी के गर्दैछौँ र कसरी चाहिँ आफ्नो फोहोर आफू व्यवस्थापन गर्दैछौँ भन्ने विषयमा गयो भनेदेखि अलिक बढी फ्रुटफुल हुन्छ।
प्रभावित क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सचिवज्यू, कर्मचारीज्यूहरूमा म टोखा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान आदर व्यक्त गर्न चाहन्छु। धेरै लामो समयपछि प्रभावित व्यक्तित्वहरूसँग यस मन्त्रालयमा यहाँहरूको समस्या नजिकबाट सुन्ने अवसर पाइयो। अत्यन्त पीडादायक, अत्यन्त वेदनायुक्त भाव प्रकट गर्नुभयो, दुःख लाग्यो हामीलाई पनि। अब मूलत के छ भने काठमाडौँ उपत्यका सबैको रोजाइको बसोबास गर्ने स्थान, 50 लाख अघि भाइले भन्नु 50 लाख बसोबास गर्ने स्थान। तसर्थ अब एकले अर्कोलाई पन्छाउनुभन्दा पनि यो हामी सबैको साझा दायित्व हो यो समाधान गर्ने भन्ने सन्दर्भमा हामी जुट्नु जरुरी छ। अब हामी त टेक्निकल पर्सन परेनौँ, हामीले के मात्रै बुझेका छौँ भने जसरी पनि फोहोर व्यवस्थापन हुनुपर्छ भन्ने बुझेका छौँ। तसर्थ टोखा नगरपालिकाले के गर्नु पर्यो, कति लगानी लगाउनु पर्यो, हामी तयार छौँ। हामीले भविष्यमा समस्या समाधान आउन सक्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाबाट बोर्ड निर्णय गरेको छ। ट्रान्सफर स्टेसन हामीले अब निर्माण गर्नेतिर हामी लागिरहेका छौँ। त्यसको लागि जग्गा प्राप्तिको लागि हामीले सरकार समक्ष पठाइ पनि सकेका छौँ। अब यसले मात्रै समाधान हुँदैन, तसर्थ अब प्रविधिसँग हामी गाँसिनु जरुरी छ। सङ्घीय मामिला मन्त्रालय, सरी यो सहरी विकास मन्त्रालय, यो गाभिएको छ पूर्वाधार मन्त्रालयले तपाईँ कस्तो किसिमको तपाईँ यन्त्र परिचालित गर्न सक्यो भने फोहोर चाहिँ एकदम व्यवस्थित हुन्छ भन्ने सन्दर्भ चाहिँ सरकारले जिम्मा लियोस्। जग्गाको सन्दर्भमा अब कुन ठाउँमा हामीले भनेकोमा त्यस्ता यन्त्रहरूलाई राखेर समाधान गर्न सकिन्छ, त्यसको लागतको विषयमा पनि यदि स्थानीय सरकारलाई सहयोग गर्नु पर्यो भन्ने किसिमको सन्दर्भ जोडेर हामी सहयोग गर्न तयार छौँ। त्यसैले हामी सबै नगरपालिका अलमलमा छौँ क्या। अब प्रभावित क्षेत्रका मान्छे आउनुहुन्छ, ल हामीलाई स्कुल बनाइदिनु पर्यो 20 लाख अथवा 25 लाख अथवा 15 लाख दिनुहोस् न भने हामी जे भन्छ हामीले अब सहयोग गरेर गर्नै पर्यो, गरिरहेछौँ। तर त्यसलाई चाहिँ अब प्रविधिसँग प्रशोधनसँग गाँसेर चाहिँ हरेक स्थानीय सरकारले यो लगानी चाहिँ गर्नुपर्छ है भन्ने किसिमको एउटा ग्रान्ड एउटा योजना बनाउनुहोस्। त्यसमा हामी भनेको मतलब प्रतिबद्ध छौँ, सहयोग गर्न तयार छौँ। त्यस कारणले गर्दाखेरि हामीले एउटा टास्क फोर्स निर्माण गरौँ। यसको नेतृत्व चाहिँ तपाईँ पूर्वाधार विकास मन्त्रालयले लियोस्। अब महानगरपालिकाले जिम्मा दिने, उसलाई जिम्मा दिने भने त्यसको नेतृत्व पूर्वाधार विकास मन्त्रालयले लियोस्। हामी त्यसको सदस्य बस्न चाहन्छौँ, हामी या बसौँला अथवा हाम्रो टेक्निकल पर्सनलाई राखौँला। त्यो टेक्निकल पर्सन राखेर त्यसको अब एकदम दिगो समाधान गर्नको लागि यही भनेको मतलब वेहरू अप्नाउनु पर्छ भन्ने सन्दर्भको निष्कर्ष निकाल्नुहोस् होइन, हामी त्यसमा सहयोग गर्न तयार छौँ भन्ने किसिमको मैले संक्षिप्त के अरे कुरा राखेँ। धन्यवाद, नमस्कार। र मेरो मिटिङ पनि छ, त्यहाँ हतार छ, म जान्छु।
बसौँ मेयर साहब, बसौँ 2 मिनट।
धन्यवाद।
अनि यसरी सबै मेयरहरू पछि अनि
सबै बोलेर हिँड्ने भए त के एकछिन होइन,
सानो मेयर छैन, बाँकी 9 जना पालिकाको मेयरहरू कहाँ गए त?
यस्तो मान्नु जो कि मेयरले समाधान गरे उ गरेको होइन, मेयरको कारणले समाधान भएको पनि होइन, होइन यो त राज्यको पोलिसी विगत लामो समयदेखिको इतिहास हेर्नुपर्छ हामीले, हेर्नुहोस् होइन, यो लामो समयदेखिको इतिहास हामीले हेर्नुपर्छ होइन।
आउनु त पर्यो नि त, आउनु त पर्यो नि त। स्थानीय सरकारले चलाएको हो नि त्यो। सङ्घले त, सङ्घ भनेको सङ्घले त तपाईँहरूलाई समन्वय मात्र गर्ने हो।
अब यो हाम्रो कारणले मात्रै होइन।
अनि तपाईँ सुन्नलाई बसिरहनु भएको छैन तपाईँहरूलाई हतार छ आफ्नो कुरा राखेर अर्काको कुरा सुन्नै परेको छैन, त्यसरी हुन्छ?
ल ठिक छ त।
अलिकति मान्य मन्त्रीज्यू सचिव मैले राखौँ।
यहाँ अलिकति थोर अब अलिकति थोरै सहजीकरण मात्रै।
स्थानीय सरकारको काम हो यो।
माननीय मन्त्रीज्यू, मान्यज्यू, मेयर साहबहरू,
स्थानीय सरकार यहाँ उपस्थित स्थानीय जनताको आवाज सुन्न भने के को अर्थ थियो तपाईँहरूको?
आज
स्वर म सुन्छु मैले।
वास्तवमा छलफल चाहिँ हामीले सबै 18वटा स्थानीय तहहरूलाई बोलाएर वास्तवमा सङ्घीय सरकार सबैको आफ्नो दायित्व सबै थाहा छ होइन। सङ्घीय सरकारले यो लिदियोस् ऊ लिदियोस् भन्दा पनि फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी कानुनले कसलाई दिएको छ? हामी तीन तहको सरकार हो, तीन तहको सरकारमा यहाँ सबै तहको उपस्थिति छ। कसलाई दिएको होइन, संविधानले अथवा कानुनले कसलाई दिएको त्यो तहले आफ्नो काम गरिदियो भने चाहिँ यो समस्या समाधान हुन्छ। अब पीडितको तर्फबाट चाहिँ राख्नुभयो, लामो 20 वर्ष 25 वर्ष 30 वर्षदेखि प्रताडित छौँ भन्नुभयो, उहाँको कुरा उहाँको ठाउँमा हामी भयौँ भने हामीले पनि त्यही नै पक्कै पनि त्यही आश गर्छौँ होइन। अब मेयर साहबहरू वास्तवमा अहिले कुरो राख्ने हिँड्ने गर्ने हो भने लास्टमा मन्त्रीज्यूले कसलाई सम्बोधन गर्नुहुन्छ? यहाँ चाहिँ के हामी चाहिँ के को लागि छलफलमा बसेको हो भन्ने कुरो पनि एउटा सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन होइन। यसकारण चाहिँ आजको सोलुसन, आजको बैठकले खोजेको सोलुसन उहाँहरूलाई पनि चित्त बुझाउनु पर्ने हुन्छ होइन। आजको बैठकले खोजेको सोलुसन चाहिँ के हो भने हामी दीर्घकालीन व्यवस्थापन हरेक महानगर हरेक नगरपालिकाहरूले यसरी गर्छौँ भनेर कमिट गर्नु पर्यो। त्यो कमिट गर्नको लागि कमिटी बनाउने कि के गर्ने कि सङ्घीय सरकारले के जिम्मेवारी लिनुपर्ने के गर्नुपर्ने, हरेकले आफ्नो जिम्मेवारी लिउँ। कानुनले दिएको जिम्मेवारी अनुरूप चाहिँ हामीले अब उपरान्त चाहिँ के गर्छौँ, हरेक नगरपालिकाको फोहोर चाहिँ हामीले पटक अघिल्लो बैठकहरू पनि बस्दाखेरि हामीले चाहिँ मिनिमम एउटा चाहिँ के भनेका थियौँ भने कमिटमेन्ट, हामीले सेग्रिगेटेड फोहोर बाहेक अरू फोहोर लिँदै लिँदैनौँ, त्यो कार्ययोजना बनाएर कहिलेदेखि चाहिँ यहाँहरूले चाहिँ सेग्रिगेटेड फोहोर पठाउनुहुन्छ त्यो चाहिँ कमिटमेन्ट गर्नु पर्यो भनेर हामीले अघिल्लो बैठकमा पनि कुरा गरेका थियौँ होइन। अब यो हामी समाधानमुखी नहुने हो भने हामी चाहिँ उसले यो लिइदिनु पर्यो, उसले ऊ लिइदिनु पर्यो भने हामी कहीँ पनि पुग्दैनौँ। हामीले समाधान खोज्नु पर्यो, समाधान खोजेर चाहिँ अगाडि बढ्ने हो। मेयर साहबहरू, अब माननीय मन्त्रीज्यूले नै अन्तिममा सम्बोधन गर्नुहुन्छ, त्यति बेलासम्मको लागि चाहिँ धैर्य गरिदिनु हुन चाहिँ अनुरोध गर्छु।
मैले अलिकति राखौँ।
अघि भन्नुभयो बुढानीलकण्ठ टोखाले जग्गा प्राप्तिको लागि निवेदन दिएछ भन्नुभयो, काठमाडौँले जग्गा प्राप्तिको लागि निवेदन दिएछ भन्नुभयो। अहिले भर्खरै तपाईँहरू भाटा आउनलाई 15 मिनट म किन ढिला भयो भने भूमि व्यवस्था मन्त्रीज्यूसँग यही बारेमा चाहिँ म अपडेट लिन चाहन्थेँ। कसरी हुन्छ स्थानीय सरकारहरू स्थानीय तहलाई चाहिँ जग्गा प्राप्ति गराउने भन्ने र के के पोलिसी लेभलमा सरकारले काम गर्नुपर्छ त्यो गर्ने हो, नत्र एउटा कम्पनी खडा गरेर हरेक स्थानीय निकायको फोहोर व्यवस्थापन त सरकारले गरिदिन सक्दैन। त्यो हाम्रो अहिलेको सङ्घीयताको मर्म पनि छैन। तपाईँले संविधानको अनुसूची हेर्नुहोस्, तपाईँले यो फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुनको प्रावधानहरू हेर्नुहोस् र तपाईँले बनाउनु भएको छ कि छैन फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित ऐन बनाइसकेका हुनुपर्ने हो, त्यसमा पनि गएर हेर्नुहोस्। हामी गम्भीर, हामी सबैजना गम्भीर नभएर आजको समस्या भएको हो। त्यही भएर अब चाहिँ निश्चित टाइमलाइन 10 दिन हो कि 15 दिन हो कि 15 महिना हो कि 3 महिना हो कि कतिमा चाहिँ हामी हाम्रो काम हामी आफै, हाम्रो फोहोर हामी आफै व्यवस्थापन गर्न सक्छौँ। भोलिका दिनमा तपाईँले सोच्नु भएको छ ऊ फोहोर जान दिएन भनेदेखि के गर्छ सरकारले, गरिहाल्छ नि, इन्टरभेन्सन गरिहाल्छ नि भनेर। तर त्यो तपाईँको फोहोर बञ्चरे डाँडामा लगेर फाल्ने व्यवस्था मिलाउने जिम्मेवार भनेको सङ्घीय सरकार होइन के आजको दिनमा। त्यही भएर तपाईँहरूले अघि भन्नुभएको जस्तो तपाईँहरूले सहयोग आफ्नो ठाउँमा गर्नुभयो होला त्यहाँको प्रभावित क्षेत्रलाई, तर त्यो भनेको यति न्यून कुरा हो नि, एउटा आधारभूत संवैधानिक हक चाहिँ उहाँहरूको के भइरहेछ, हनन भइरहेछ। र हामीले चाहिँ हाम्रो त्योभन्दा बाहिरको क्षेत्रको जनप्रतिनिधि र सरकारहरूले चाहिँ आफ्नो संवैधानिक अधिकार अथवा कर्तव्य पुरा गरिरहेको छैनौँ। हामी हाम्रो फोहोर एकातिर हामी आफै व्यवस्थापन गर्नुपर्ने, त्यो व्यवस्थापनमा हामी चुकिरहेछौँ। उहाँहरू एउटा सफा वातावरणमा जिउन पाउनुपर्ने संवैधानिक अधिकार चाहिँ उहाँहरूको हनन भइरहेछ। एकदमै ठिक भन्नुभयो, मैले पनि भनेको तपाईँहरू सबैसँग म भोलि भने भोलि, पर्सि भने पर्सि, निकपर्सि भने निकपर्सि ल बञ्चरे डाँडा जाउँ, त्यहीँ गएर पनि यो बारेमा मैले सुनेको छु तपाईँहरूमध्ये धेरैजना जानु भएको छैन रे कि फोहोर बन्द गरेर तपाईँहरू आफै व्यवस्थापन गर्न थाल्नुहोस्, होइन भनेदेखि यसलाई गम्भीरता सरकारले, सङ्घीय सरकारले मलाई ल्याएर देखाइदिनुहोस्, यो यो ऐन यो यो कानुन अनुसार यो किन नगरिदिया भनिदिनुहोस्, म त्यसमा फेसिलिटेट गर्न तयार छु। तर यही ऐन कानुन अनुसार त हामी सबैजना चल्ने हो। यसलाई चाहिँ गम्भीरतापूर्वक हामी सबैले लिएर यसो आएर बोलाएको थियो भनेर 5 मिनट बोलिदिएर जाने होइन। म तपाईँहरूसँग रिस पोख्दिनँ किन तपाईँहरू त आउनु भएको छ, नआउनेहरूप्रति चाहिँ हाम्रो असन्तुष्टि छ, त्यसो गर्नु हुँदैन थियो। यो कुरालाई के भनेदेखि गम्भीरतासहित किन आउन नसकिएको बारेमा जानकारी उहाँहरूसँग हुन्छ होला। तर हामी अब चाहिँ जस्तो मैले हिजो पनि काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर साहबसँग बसेर मन्त्रालयमा यो विषयमा छलफल गरेको छु। पटक पटक म त्यहाँको जनप्रतिनिधिको हिसाबले अहिले पछिल्लो चरणमा 100 दिन पुरा भइसकेपछि सरकारको अब गम्भीरतापूर्वक लिनुपर्छ यो कुरालाई भनेर मैले छलफल गरिरहेको छु। र आज आउने नआउने सबैले एक दिन चाहिँ, त्यो दिन कहिले हो थाहा छैन, तर एक दिन चाहिँ आफ्नो फोहोरको जिम्मा आफै लिनुपर्छ। त्यो दिन सकेसम्म चाँडो आओस्, त्यही डिपार्टिङ पोइन्टबाट चाहिँ कृपया आफ्नो त्यो गम्भीरतासहित चाहिँ आफ्नो भनाइ राखिदिनु होला। धन्यवाद।
लगायत कर्मचारी मित्रहरू, सरकारवाला सम्पूर्ण उपस्थित महानुभावहरू, म धुनीबेसी नगरपालिकाको नगर प्रमुख। मैले धेरै कुरा गर्दिनँ। मान्यज्यूले मन्त्रीज्यूले भन्नुभएको छ यो हामी समस्या हामी सबैले देखेका छौँ र यो बैठक राखेका हौँ। समस्या अब हामीले कोट्याउनु पर्ने जरुरी छैन, तर समाधानको लागि एजेन्डा छैन। हामी कोहीसँग पनि छैन, नगर प्रमुखसँग पनि छैन, मन्त्रालय सचिवालयसँग पनि छैन, सचिवज्यूहरूसँग पनि मैले देखिनँ। किनभने यो फोहोर आज लिचेड बगिरहेको छ। लिचेडको बारेमा त्यो स्थानीयले गर्ने कि धुनीबेसीले ककनले गर्ने हो कि यो फोहोर पठाउने महानगरपालिका नगरपालिकाहरूले गर्ने हो कि मन्त्रालयले गर्ने हो, लिचेडको विषयमा कुनै एजेन्डा छैन। त्यो दुर्गन्धको विषयमा हामी यसो गर्छौँ भन्ने एजेन्डा छैन। हामी बिना एजेन्डामा छलफल गरेका छौँ। यो छलफल यो 77औँ 78औँ 80 पटक पुग्यो होला। 77वटा त सम्झौता छन् हाम्रा यस्तै फोरममा आएका छन्। पहिलो नम्बरमा मान्य मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु, हाम्रो मन्त्रालय विभागहरूसँग अहिलेसम्म भएका सम्झौताहरू पल्टाएर एक फेर हामी दुई घन्टा बसेर छलफल गऱ्यौँ भने समस्या पनि त्यहीँ छ, समाधान पनि त्यहीँ छ। सम्झौता भएको छ त्यहाँ, समाधानका लागि यो यो गऱ्यो भने समाधान हुन्छ भनेर पनि हाम्रो सम्झौता छ, यो यो गर्नु पर्यो भनेर पनि हाम्रो सम्झौता छ।
यहाँ त्यहाँको समस्या पनि हाम्रो उल्लेख भएका सम्झौता छन्। ती 77वटा सम्झौतामध्ये कतिवटा फेला पर्छ हाम्रो सरकारको विभागीय कार्यालयहरूमा? कम्तीमा पनि 10वटा 15वटा 20वटा त फेला पर्ला, महानगरपालिकामा 10-8वटा त फेला पर्लान्, सबै नसके पनि ती सम्झौता एक फेर हेरिदिनुको लागि मैले सरकारवाला सम्पूर्ण ठाउँमा चाहिँ म अनुरोध गर्न चाहन्छु। दोस्रो, हामी त्यहाँ हेर्न जाने कुरा गर्नुभयो, मलाई लाग्छ हामीले त्यो फोहोर मैलाको त्यो अहिले जहाँ कुण्डुलेमा फोहोर फाल्न लाँदैछौँ हामी, त्यो कुण्डुलेमा लाने बेलामा एउटा भवन शिलान्यास घरमा सबै फोरमलाई चाहिँ नगरपालिका फोरमलाई बोलाइएको थियो। एकजना मेयर साहब पुग्नु भएको थियो, मात्र मोहनजी पुग्नु भएको थियो। मैले अरू मेयर साहब गएको देखाएको छैन। मैले यो पटक पटक भनेको छु, यहाँ मेयर साहबहरूले अलिअलि कुरा नि गर्नुभयो, म मेयर साहबहरूको कुरो मैले कसरी काट्ने? उहाँहरूले भन्नुभएको छ हामी सरकारवालाले माग्यो दिएका छौँ, तर हामीलाई थाहा छैन दिएको। चन्द्रगिरी नगरपालिकाबाट गत वर्ष र अहिले 2 वर्ष आर्थिक वर्षमा चाहिँ 10-10 लाख रुपियाँ त्यहाँको स्थानीय बाटोहरूको लागि चाहिँ जोडिएको ठाउँमा उहाँहरूले केही सहयोग गर्नुभएको छ। महानगरपालिकाले दिएको नियमित सहयोग आफ्नो ठाउँमा छ र अरू कुनै नगरपालिकाबाट मलाई सहयोग भयो नभए धुनीबेसीमा भन्ने मैले थाहा पाएको छैन। र यहाँहरूलाई थाहा होला फेरि त्यो फोहोर लगाए ठाउँ थाहा पाएर धुनीबेसी कहाँ छ, धुनीबेसी प्रभावित हो कि होइन भनेर भन्नुहुन्छ भने मेरो हरेक आर्थिक वर्ष अगाडि असारको हामी 10 गते बजेट पेस गर्छौँ, 10 गतेभित्र, त्योभन्दा पहिला मैले हरेक पालिका फोरमका 18वटा उपत्यका फोरम लगायत 3टा मन्दनदेवपुर, बनेपा र धुलीखेललाई समेत मेरो नगरपालिकाको पत्र छ। यो आर्थिक वर्ष अगाडि पनि यहाँहरूले बजेट ल्याउनुभन्दा अगाडि गरेको छु। त्यहाँको फोहोर प्रभावित एरिया आफ्नो फोहोर कहाँ कसरी व्यवस्थित भएको छ हेरिदिनुहोस्, देखिदिनुहोस् र सक्नुहुन्छ भने त्यहाँका पीडित नागरिकको लागि केही राहतका प्याकेजहरू बनाइदिनुहोस् भनेर सहकार्य गरिदिनुहोस् भनेर मैले पत्र लेख्ने गरेको छु। हरेक यो चाहिँ बजेट अगाडि मैले यो कुरा पटक पटक फोरममा पनि कुरा गरेको छु। अब त्यस कारणले गर्दा यी हामी यावत रूपमा हामीले थाहा पाएनौँ भन्ने कुरा होइन। अब मेयर साहब हिँड्नुभयो, उहाँले भनेको देख्दा मलाई अनौठो लागिरहेछ। हामीले आज निचोड निकालौँ, हाम्रो फोहोर आफै व्यवस्था गर्ने कुरा तयार छौँ भन्नुभयो। यो के आज भर्खर थाहा पाउनु भयो र? हिजो अस्ति थाहा थिएन त्यहाँ फोहोर यस्तो समस्या छ भनेर। आज हामीले थाहा पाउनु पर्यो। अब आजबाट चाहिँ थाहा पाउँ, अब आजैबाट सुरु गरौँ, अब फोहोर भोलिबाट नपठाउँ न। के हो त हाम्रो योजना? योजना हामीले बनाउनु पर्छ। र अर्को कुरो मन्त्रालयसँग चाहिँ म अनुरोध के गर्न चाहन्छु भने त्यो लिचेड व्यवस्थापन कसरी हुन्छ, अहिले त्यहाँ हामीले देख्यौँ मिसिनले ठेलेर लगेको कसरी हुन्छ। अस्ति भर्खर मेरो नगरपालिकामा चाहिँ जापानको राजदूत जानुभएको थियो, त्यहाँ जाइकाको पनि प्रतिनिधि जानुभएको रहेछ। उहाँसँग मैले त्यो फोहोरको विषयमा मेरो कार्यपालिकामा बसेर नगर कार्यालयमा बसेर मैले उहाँहरूलाई बताएको थिएँ र उहाँले त्यहाँ कसरी जानुभयो थाहा छैन, पछि जाइकाको टिम भन्नुहुन्थ्यो, मलाई थाहा छैन। उहाँहरूले एक फेर फोहोर हेर्ने चाहिँ इच्छा भयो, जानु पर्यो भन्नुभयो, मैले उहाँहरूलाई लिएर गएको थिएँ। लिएर जाँदा मैले फोहोरमा पुर्याउन सकिनँ, उहाँहरू वरैबाट फर्केर आउनुपर्ने अवस्था छ। र त्यहाँ फोहोरमा अहिले त यहाँहरूले चाहेर पनि जान सक्नुहुन्न, फोहोर फालेको ठाउँमा पुगेर आउने कसैले आँट गर्नुहुन्न। त्यो अवस्थाको पीडा त्यहाँका नागरिकहरूसँग छ। आज नागरिकहरू हामीसँग आक्रोशित हुनुहुन्छ। हामी प्रत्यक्ष छुन सक्ने, देख्न सक्ने सरकारको रूपमा छौँ। अनि मन्त्रालय विभाग आयो, त्यो स्थानीयले हेरेन, पत्राचार गरेन, सहजीकरण गरेन भन्ने हामीले आरोप खान्छौँ। अनि यहाँ आयो के भइरहेछ भन्ने थाहा छैन, यो किन यो छलफल हुन्छ, यो गर्छौँ भनेर हामी भनिरहेछौँ। म मान्यज्यू मन्त्रीज्यूलाई म अनुरोध के गर्न चाहन्छु भने पहिलो नम्बरमा अहिले कुरो उठ्यो 1781 जमिन, 81 रोपनी जमिन कति हो? मेरो नगरपालिकामा धुनीबेसी नगरपालिकामा कति रोपनी अधिग्रहण भयो भन्ने कुरो मैले आजका दिनसम्म थाहा पाउन सकेको छैन। मेरो पहिलो प्रश्न, म 9 वर्ष अगाडि नगर निर्वाचित भएर बनेर यो फोरममा बसेदेखिबाट मैले कुरो उठाइरहेको छु। 1781 रोपनी जमिन कहाँ हो? त्यो 1781 मध्ये धुनीबेसीमा कति रोपनी पर्छ मैले थाहा पाउने अधिकार छ कि छैन? यो कसले गर्यो अधिग्रहण, कहाँ छ यसको डाटा? आजसम्म हामीलाई थाहा छैन। कसलाई कसलाई मन लाग्यो कहाँ पुग्यो त्यहीँ अधिग्रहण भएको छ। कहीँ 3 किलोमिटर माथि अधिग्रहण छ, कहीँ त्यो कुण्डुलेको छेउ त्यहाँसम्म छैन। यति पनि म यहाँ ध्यानाकर्षण गराउन चाहन्छु, आजका दिनमा पनि यो फोहोर मैला नुवाकोट हो कि धादिङ हो भनेर सबै मेयर साहबहरूलाई थाहा छैन। बञ्चरे डाँडा मात्रै भनिएको छ। आज फोहोर बञ्चरे डाँडामा फालिएको छैन, फोहोर कुण्डुलेमा फालिएको छ। त्यो कुण्डुले भन्ने जमिन धुनीबेसी नगरपालिकाको जमिन हो, धादिङको जमिन हो। आज त्यो कुरो थाहा छैन। आज आइ प्रतिवेदनको लागि अस्ति एउटा पत्र गएको थियो म कहाँ, उहाँहरूले दिनुभएको छ धुनीबेसी नगरपालिकाको 1 2 3 वडा पर्छ भनेर। 2 नम्बर वडा कहाँ पर्छ हामीलाई थाहा छैन। 2 नम्बर वडा प्रभावित पर्छ भनेर हामीले व्याख्या गरेका छैनौँ। धुनीबेसी नगरपालिका भित्र पर्छ 2 नम्बर वडा, तर प्रभावित एरिया हाम्रो 2 नम्बर होइन।
कम प्रभावित त पक्कै हो, तर अति प्रभावित एरिया होइन। हाम्रो 4 नम्बर वडा त्यही कोल्पु खोला त्यही किनार प्रभावित आजसम्म थियो, त्यो उहाँहरूको आई प्रतिवेदनमा वडै छैन। अब यो कहाँबाट बन्छ, कहाँ जान्छ, हामी कहाँ त कोही पुग्दैन, नगरपालिका सोध्न त कोही जाँदैन, यहाँबाट पत्राचार हुन्छ, हामीले वही हिसाबले हेरेर थाहा पाइदिनु पर्ने। अनि को आउँछ त्यहाँ, कुन दिन आउँछ भन्दा हामीले बुझेर त्यहाँ चाहिँ छलफलमा भाग दिनुपर्ने। यही हो स्थानीय सरकारको हैसियत, यही हो लेभल। अनि हामी सबै ठाउँमा ठोकिने स्थानीय सरकार। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, पहिलो नम्बरमा आजबाट डिसिजन भएर आज होस्, एजेन्डा देखिनँ मैले मन्त्रालयको, आज म एजेन्डासहित हामी लिचेड यो गर्छौँ, जमिन यसरी छुट्याउँछौँ, प्रभावितलाई यो सम्बोधन गर्छौँ, फोहोर भोलिबाट हामी यो यो लान्छौँ, नगरपालिकाका यो उपत्यका फोरम लगायतका फोहोर प्रभावित फोहोर पठाउने पालिकाहरूलाई चाहिँ हामी यो निर्देशन दिन्छौँ भन्ने खालको एजेन्डा आइदिएको भए हामी पनि एउटा खुसी भएर जाने अवस्था हुन्थ्यो। आज नागरिकहरू भन्नुहुन्छ त पैसा नलिई, अनि जनतालाई हामीले हिजो बजेट पास गरिसक्यौँ, यो यो बाटो बनाइन्छु भन्दा त्यो 3 करोड आउँछ भन्दा हामीले त विश्वस्त रूपमा उहाँहरूको किताबमा आउने बजेट नियमित आएको हामीले बजेट छुट्याइसक्यौँ। अब उहाँले भने जस्तै त्यो बजेट मैले स्वीकारिनँ भने त्यो नागरिकले खानेपानी खाउँदैन, सडक पाउँदैन। तपाईँहरूले हेर्नुहोला, फोहोरको प्रभावित एरियाबाट आएको 3 करोडको हामीले सबै पैसा अस्ति नगरसभाबाट पास गऱ्यौँ। अब तपाईँले भने जस्तो त्यो पैसा नलिने अनि तपाईँ लिन आए घेर्ने अनि उहाँ काम नगरे जनता घेर्ने, कि हामी घेरिने मात्रै हौँ स्थानीय सरकारको ड्युटी? आज त्यस कारणले यहाँहरूले बुझिदिनु पर्ने, गम्भीरतापूर्वक लेखिदिनु पर्ने विषय यो छ। म अनुरोध गर्न चाहन्छु, पहिलो नम्बरमा आजैबाट डिसिजन होस्, जग्गा कहिले कति दिनभित्र छुट्टिन्छ। दोस्रो नम्बरमा त्यो जग्गा छुट्याउन जाने सँगसँगै टोली त्यो लिचेड व्यवस्थापन कसरी हुन्छ, र तेस्रो नम्बरमा त्यो पूर्वाधार सडक व्यवस्थित गर्नको लागि यो फोहोर सेनिटरीका कुरा छन्, छान्ने कुराहरू छन्। हामी जमिन पाएनौँ, हामीले प्रस्ताव पेस गऱ्यौँ, सरकारले दिएन, पाइन्छ सुख? मैले मागेँ, मलाई फोहोर ल्याउन मलाई मन लागेन, म दिन्न भनेर मैले पाउँछु सुख? त्यस कारणले गर्दा प्रक्रियामा हामी कति गयौँ, समाधान कति खोज्यौँ भन्ने कुरा महत्त्वपूर्ण हो कि मैले एउटा कागज निर्णय गरिदिने बित्तिकै, मैले एआई गरिदिने बित्तिकै, म फोहोर मेरैमा राख्छु भनेर मैले नगरसभाबाट पास गर्ने बित्तिकै सुख पाउने हो। यो विषय चाहिँ गम्भीरतापूर्वक लिनको लागि म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, गत वर्ष यही फोहोर प्रभावित एरिया भन्दा 2 वर्ष अगाडिसम्म खासै मैले त्यो बञ्चरे डाँडाका नागरिक काठमाडौँ भएर धादिङ जानुपर्छ, नगरपालिकाको कार्यपालिकामा जानुपर्छ, कम्तीमा नि ट्र्याक जोड्नको लागि पैसा भन्दा पनि मैले धेरै वर्ष पाइनँ। मैले नगरपालिका पैसा हालेर बञ्चरे डाँडा सडक जोडेको हो र अहिले 2-3 वर्षदेखि रेगुलर त्यो प्रभावित एरियाका नागरिकलाई आफ्नो नगर केन्द्र जाने सडक भन्दा नियमित पैसा परेको थियो। त्यो पैसाको काम पनि छिटो छरितो भइरहेको छैन। अर्को गत वर्ष 13 करोड रुपियाँ थियो, यही प्रभावित एरियाका अति अति संवेदनशील सडकहरूमा थियो, आज 1 रुपियाँ छैन। सरकारले हेऱ्यो प्रभावितहरूलाई, सरकार हेर्छ प्रभावितहरूलाई भन्दा अब कसरी हामीले विश्वास दिने जनतालाई? आज ती हिजो 13 करोड काटियो गत वर्ष, परेको पैसाको टेन्डर भएन। आज ती बाटाहरूमा दुईटा जिल्ला जोड्ने सडक प्रभावित एरियाका नागरिक एउटा धुनीबेसी अति प्रभावित 3टा वडा हुन् भने सिङ्गो धुनीबेसी त प्रभावित हो नि, त्यहाँ कुनै बजेटको योजना भएन, कुनै छलफलको योजना बनेन। त्यस कारणले आज हामीले कसरी गर्ने? एउटा हाइड्रो जसले व्यक्तिगत रूपमा लगानी गर्छ, उसले आफ्नो व्यक्तिगत फाइदाका लागि काम गर्छ र पनि त्यहाँ केही सहुलियत दिने व्यवस्था छ। आज हामी दुईटा गौरवका आयोजना, एउटा फोहोर एउटा सुरुङ मार्ग, यो दुवै आयोजनाबाट धुनीबेसीका नागरिक पीडित छन्। आज लाइन लाएर हाम्रा अगाडि गाडी गुड्छन्, त्यो त्यही बाटो छिर्छ सुरुङबाट। अनि हाम्रो नगरपालिकाले हामीले छिर्न पर्यो भने चाहिँ अब कसलाई भन्ने हो, माथि माथि भन्दा भन्दै हामी आकाश पुग्ने हो कि पाताल पुग्ने हो ठेगान छैन। आज यस्तो अवस्थामा हामी स्थानीय सरकारका प्रतिनिधि बनेर प्रमुख बनेर हिँड्नुपर्ने अवस्था कसले लिएर आइरहेको छ? किन यस्तो भइरहेको छ? यो हामीले कसले बुझ्ने? यो सरकारले बुझ्ने, यो जनताले बुझ्ने, स्थानीय जनप्रतिनिधि नि। यो विविध समस्याहरू सँगसँगै अब हामीले सोचेनौँ भने अब यो समस्या जटिल छ, अति भइसक्यो, अहिले पनि कुरो आइसक्यो। अब यो केन्द्रको फोहोर हाम्रो पनि फोहोर हो, यो राजधानीको फोहोर हाम्रो पनि फोहोर हो, यो विदेशी पाहुनाहरू आउँदा गनाउने र त्यो बेजती हुनु हाम्रो पनि बेजती हो। यसका लागि हामी पनि सहयोग गर्न तयार छौँ, सहकार्य गर्न तयार छौँ। स्थानीय सरकार, नगरपालिका, स्थानीय सरकारका हिसाबले फोहोर प्रभावित एरिया फोहोर थाप्लोमा राख्न दिएक बापत धुनीबेसी नगरपालिकाले गर्नुपर्ने के हो? त्यो ट्याक्स मैले पाउनु पर्यो। त्यो मान्यज्यू मन्त्रीज्यू हुनुहुन्छ, यो टिमले दिनु पर्यो। धुनीबेसी नगरपालिकाको नगर प्रमुख र नगरसभा अथवा नगर कार्यपालिकाले यो गर्यो भने समाधान छ, तिमीले यो गरेन, गर्न सक्यौ सकेनौ, हिजो के गर्यौ, ल आज यो यो काम गर, यो फोहोरको समाधान आउँछ भन्दा यहाँहरूले भनिदिनु भयो भने धुनीबेसी नगरपालिका आफ्नो जिम्मेवारीका साथ हामी आफ्नो फोहोर नगरपालिका आफ्नो फोहोर आफै व्यवस्थापन गर्न पनि प्रक्रियागत रूपमा लागि नै सकेको छ। आफ्नै पालिकामा यो वितरण हुँदाहुँदै पनि हामी आफ्नो फोहोरलाई त्यहाँ नलाने गरी हामी तयारीमा छौँ। सम्भवतः यो वर्षभित्र त्यो समाधान पनि हामी निकालिसक्छौँ। र अन्यत्र मेयर साहबहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, थाहा पाइन होइन, भनेन होइन, गरेन होइन, गरिन भनेर अब स्वीकार्ने भन्दा बाहेक यहाँहरूसँग विकल्प छैन। हामी सबैसँग विकल्प छैन। यो विकल्प नभएको हुनाले म सबैलाई अनुरोध मेरो अन्तिममा के हो भने
ह्युमन बिइङ अथवा सुपर एजेन्सीको जोसँग चाहिँ यसको सबै कुराको समाधान छ, कोहीसँग पनि छैन। फेडरल गभर्मेन्टको एउटा कानुनी मेजर्सहरू छ, तपाईँको प्रदेशको केही कानुनी स्ट्रक्चरहरू छ, लोकल लेभलका आफ्ना। हामी क्लियरिटी चाहिएको सबभन्दा ठुलो कुरा भने चाहिँ हामी आज कन्फ्युज किन भयो भनेदेखि मेरो काम कति हो भन्ने कुरामा नै क्लियरिटी भएन। र यो हामी सबैले समाधान गर्ने विषय भनेर हाम्रो कल्चरमा एकदमै अर्कोलाई पिन पोइन्ट गर्ने, यसले गरेन त्यही भएर भएन भन्ने छ। त्यही भएर let's not pin point at each other. म पनि कसैलाई दोष लाउँदिनँ, तपाईँहरू पनि कसैलाई दोष नलगाउनुहोस्। समस्याको समाधान खोज्नु र कोही एउटा समस्याको समाधानको प्याकेज लिएर आजको मिटिङमा आएको छैन, तर समस्या समाधान गर्नुपर्छ भन्ने गम्भीरतासहित चाहिँ हामी आज बसेको हो। धन्यवाद।
सम्पूर्णमा नमस्ते। मान्य मन्त्रीज्यू, मान्य सांसदज्यू, महानगरको मेयर साहबहरू, नगर प्रमुखज्यूहरू, प्रभावित क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा दक्षिणकाली नगरपालिकाको नगर प्रमुखको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्राएँ। दक्षिणकाली नगरपालिकाले पनि गल्ती गरेको छ। अत्यन्त दुःखका साथ भन्नुपर्छ, आफ्नो घर सफा गरेर अर्काको घरमा फोहोर पठाउने काम कुचेष्टा हामी सबैले गरेकै हो। यसको लागि सङ्घीय सरकार र महानगरले हामीले बञ्चरे डाँडामा जमिन तयार गरेका छौँ भनेर भनिसकेपछि त्यहाँको कर्का मर्का नबुझिकन हामीले धमाधम त्यहाँ पठाउने गरेकै हो। होला महानगरको फोहोर अलि धेरै होला, नगरपालिकाको फोहोर अलिक कम होला। महानगरको 50 ट्रक जाँदाखेरि दक्षिणकालीको एक ट्रक गएकै हुनसक्छ। त्यसकारण यो गल्ती अब हामी यसरी प्रभावित क्षेत्रको दाजुभाइलाई चित्त दुखाएर सधैँभरि यो खालको चाहिँ बानी अब हामीले राखिराख्नु हुँदैन। आज मान्य मन्त्रीज्यू, मान्य सांसदज्यू र सचिवज्यूको रोबरमा हामी जनप्रतिनिधि यहाँ भेला भएको छौँ। यो भेलाबाट एउटा निष्कर्ष लिएर हामी अवश्य पनि जानुपर्छ, किनभने मेरो नगरपालिकाको फोहोर मेरै नगरपालिकाभित्र विसर्जन गर्ने व्यवस्था मिलाउनु पर्छ भन्ने प्रतिबद्धता हामीले गरेर जानुपर्छ र त्यसको लागि सबै नगरपालिकाले अलिअलि सुरुवात त गरिसक्नु भएको छ। त्यसमा दक्षिणकाली नगरपालिकाले गएको 3 महिनादेखि फोहोरको मात्रा घटाउन सफल भएको छ। योभन्दा अगाडि दिनको एक ट्रक जान्थ्यो भनेदेखि अब 2 दिनमा एक ट्रक मात्र पठाउन सक्ने बनेको छ र सायद हामी छिटोभन्दा छिटो दक्षिणकालीको फोहोर बञ्चरे नपुर्याउनको लागि कोसिस हामी गर्दैछौँ। त्यो त्यहाँको कस्तो मर्का छ भन्ने कुरा अघि नै मेयर साहबले भनिसक्नुभयो। म पुगेका थिएँ, कार्यक्रममा बोलाउनु भएको थियो, म पुगेका थिएँ पहिलो कार्यकालमा। यो दोस्रो कार्यकालमा त म गएको छैन। र जाँदाखेरिको अवस्था हेर्दाखेरि मेरो नगरपालिकामा भइदिया भए त्यहाँको जनताले मलाई के कति घेर्थे होलान् भन्ने मलाई त्यतिखेरै खड्किएको कुरा अहिले झन् त्योभन्दा धेरै धेरै नै भइसक्यो होला। त्यसकारण अब हामी सबै नगरपालिकाको जनप्रतिनिधिहरूले आफ्नो नगरपालिकामा नै व्यवस्थापन गर्नको लागि सबैले प्रतिबद्धता व्यक्त गरेर 3 महिना 6 महिनाभित्र हामी यसो गर्छौँ भन्ने किसिमको प्लानिङ गरौँ। यही नै मेरो चाहिँ सबै जनप्रतिनिधिहरूसँग आग्रह र अनुरोध गर्दै सङ्घीय सरकारले पनि अलिकति सबैलाई, सबै पालिकालाई तपाईँहरूको पालिकाभित्रको फोहोर आफ्नै पालिकाभित्र विसर्जन गर्नुहोस् भन्ने खालको अलिकति एउटा निर्देशन हुन त त्यो कानुनै उल्लेख भएको कुरा हो, स्थानीय उसमा नै गर्नुपर्ने कुरा हो। तैपनि अब यस्तो निर्देशन आयो भनिसकेपछि अलिकति त्यहाँ भन्न पनि सजिलो हुने भएको कारण मन्त्रालयको तर्फबाट पनि त्यो किसिमको भयो भने सहज हुन्छ। अब किर्तिपुरको मेयर साहबले भनिसक्नु भएको छ, दक्षिणकालीको फोहोर चाहिँ मलाई चाहिन्छ है अब 6 महिनापछि भनिसक्नुभयो। अब हामी आफै तपाईँलाई नदिने भइसक्यौँ, आफै नदिने भइसकेका कारणले सकेसम्म हामी सबैले यसरी नै व्यवस्थापन गर्न सक्यौँ भनेदेखि प्रभावित क्षेत्रको जनतालाई राहत मात्र होइन, त्यहाँको मानवीय संवेदनशीलतालाई पनि हामीले बुझेको भन्ने खालको अनुभूति हुने गरी काम गरौँ। मैले यति नै भनेर यहाँहरू सबैलाई हामीले सबै पालिकाको जनप्रतिनिधिहरूले सङ्घीय सरकार र महानगरले चाहिँ ठाउँको व्यवस्था गरिरहेको छ, हाम्रो काम चाहिँ पठाइदिने, घर सफा गरेर उता पठाइदिने मात्र हो भन्ने गल्ती चाहिँ हामीले गरेकै हो र यो गल्ती अब हामी नदोहोऱ्याउनको लागि प्रयत्न एकदमै छिटोभन्दा छिटो गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गरेर मेरो भनाइ अन्त्य गरेँ। धन्यवाद।
अन्य मेयर साहबहरू, पीडित क्षेत्रका प्रतिनिधिज्यूहरू, सबैमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा। यहाँ कुरा धेरै आयो तर मुख्य कुरा नै आएको छैन। मुख्य कुरा के भने नेपाल सरकार र फिनिस सरकार इन एसोसिएसन विथ नेपवेस्टले चाहिँ जुन 2011मा एउटा सम्झौता गरेको छ। त्यो सम्झौता अहिलेसम्म पनि त्यो चाहिँ एक्टिभ छ। जबसम्म त्यो सम्झौता एक्टिभ हुन्छ, किर्तिपुर नगरपालिकाले यो गर्छु त्यो गर्छु, दक्षिणकाली नगरपालिका यो गर्छु त्यो गर्छु भन्दा चाहिँ मुद्दा परिहाल्छ। हेर्नुहोस्, यसको उदाहरण हामीसँग थुप्रै छ। बिचरा गोदावरीको मेयर साहबले काम गर्नुभयो, गोकर्णेश्वरको मेयर साहबले काम गर्नुभयो, उहाँलाई नराम्रो मुद्दा पर्यो। अहिले अघि हाम्रो बुढा नीलकण्ठको मेयर साहबले पनि भन्नुभयो, खोइ त यो कुरा कसले बुझेको छ? यो कुरा त आउनु पर्थ्यो नि त। माननीय मन्त्रीज्यूहरूले यस्तो बैठक कन्डक्ट गर्दा you must understand the history. त्यत्तिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरेर हुन्छ?
आउनु त पर्यो नि त, आउनु परेन नि त।
आउँदैछ नि त, आउँदैछ नि त। किन सबै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन।
20 जना मेयर आउनु भएको छ, कुरा गर्नु आक्रामक भएको हुन्छ, तपाईँले कुरा गर्नुहोस्, यो मुद्दै हुँदैन।
हेर्नुहोस्, हाम्रो सुन्नुहोस् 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 सुन्नुहोस्, हाम्रो त्यही त सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ
अब हुन्छ त बञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता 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 सुनाउनुहोस् माननीयज्यू, उता उता सुनाउनुहोस्, उता सुनाउनुहोस्।
डाँडामा हुन्छ, बञ्चरे डाँडामा हुन्छ, डाँडामा हुन्छ। यो
ठिक छ ठिक छ, सुन्नुहोस् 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 सुन्नुहोस्, कुरा गर्दाखेरि कुरा सुन्नुहोस् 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 सुन्नुहोस्
यहाँको मान्छे चाहिँ मान्छे होइन। स्थानीय सरकारले अहिलेसम्म आँखा चिम्लेर स्थानीय सरकार बस्यो
सुन्नुहोस् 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 सुन्नुहोस्, मान्यज्यू,
सारा जनता पञ्चरे डाँडालाई धुनुबेसी नगरपालिका
मन्त्रीज्यू,
मान्ने होइन।
मन्त्रीज्यू, मन्त्रीज्यू, यो एकछिन एकछिन, मन्त्रीज्यू मन्त्रीज्यू मन्त्रीज्यू, सुन्नुहोस् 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 सुन्नुहोस्, मन्त्रीज्यू मन्त्रीज्यू, ल मन्त्रीज्यू,
तपाईँ मेयरहरूले मिडिया लिने मेयर तपाईँले लिएर
सुन्नुहोस् सुन्नुहोस्,
तपाईँ मेयरहरूले मिडिया लिने कुरा हो यो, बुझ्नुभयो?
मन्त्रीज्यू
तपाईँ त अलिक डाँडा खोलिरहनु भएको छ, कुरा गर्नु।
मन्त्रीज्यू मन्त्रीज्यू, यो एकछिन एकछिन, सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू मन्त्रीज्यू मन्त्रीज्यू, कुरा सुन्नुहोस्। होइन मेयर साहब, एकैछिन है, एकैछिन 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 एकैछिन, मन्त्रीज्यू मन्त्रीज्यू, हामीले
प्लिज, होइन, समस्या समाधानको लागि कृपया एक एकजना बोलौँ, नगरौँ।
भोलिदेखि तपाईँको व्यवस्थापन गर्नुहोस्, हामी त जान दिँदैन। तपाईँको नगरपालिकामा फोहोर आएर हुत्तेपछिबाट तपाईँ
मन्त्रीज्यू,
तपाईँले पनि फोहोर फाल्नु भएको छ, बुझ्नुभयो? माननीय, तपाईँले पनि फोहोर फाल्नु भएको छ, तपाईँ पनि काठमाडौँ बस्नु भएको छ, तपाईँको दायित्व छैन। सबै जनताले फोहोर फालेको
एकछिन बस्नु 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 बस्नु, ल ल ल ल बस बस, मेयर साहबहरू बस्नुहोस् बस्नुहोस्, एकछिन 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 सुन्नुहोस् त। होइन, उहाँको जाने नै बानी छ के जहिले पनि।
ल
ल
ल मेयर साहबहरू
समस्या के कारणले गर्नु बोल्दै हुनुहुन्छ, के बुझाएको छ?
कृपया
एउटा माननीयले के बुझाएको छ?
बस्नु त
कस्तो माननीय,
प्लिज।
कस्तो माननीय बना एउटा बुझ्न पर्यो नि।
बोल्नै नदिने।
ल, अब मैले पुनः पनि ल मेयर साहब ठिक छ ठिक छ ठिक छ। अब हामी चाहिँ थोरैमा पनि मेरो 10 वर्षको अनुभव, तपाईँहरूको 5 वर्षको अनुभव, उहाँको अनुभव छैन होइन, त्यसैले उहाँले चाहिँ जे बोल्नुभयो त्यसलाई माफी। तर एउटा कुरा मैले चाहिँ मन्त्रीज्यूलाई भन्न चाहेँ, यो बैठक तपाईँको सभापतित्वमा हुँदैछ, तपाईँको अध्यक्षतामा हुँदैछ, कि हामी यहाँ मानमर्दन गर्नलाई आएका हौँ। एकछिन तपाईँको मैले जवाब खोजेको छैन, प्लिज स्टप it, पछि जवाब दिनुहोस् तपाईँले, अहिले होइन। अब माननीयज्यूले हामी जनप्रतिनिधि मेयरहरूको कति काम पर्छ होइन, मैले खबर पाउँदाखेरि हिजो लेट आवरमा खबर पाएँ, तर मैले तपाईँको अध्यक्षतामा बैठक हुन्छ भनेर होइन, पूर्वाधार मन्त्रीको अध्यक्षतामा बैठक हुन्छ, उहाँको चाहिँ उपस्थितिमा म चाहिँ महानगरपालिकाको मेयर र काठमाडौँ भ्याली मेयर्स फोरमको पनि अध्यक्ष भएको नाताले र हाम्रो पनि ठुलो टाउको दुखाइ भनेको यो फोहोर हो, तसर्थ यसलाई समाधान गर्नुपर्छ भनेर 4वटा मिटिङ क्यान्सल गरेर आउँदैछु। अब उहाँ मान्नेले हामीले त्यस्तो गाली गर्न पाइन्छ? Who the hell, त्यस्तो पनि हुन्छ? त्यस्तो हुँदैन। त्यस्तो बैठकमा चाहिँ सभापतित्व ग्रहण गर्नेले चाहिँ कन्ट्रोल गर्नु सक्नुपर्छ। Controlling mechanism, you must have that controlling mechanism, otherwise this type of meeting will be useless. यो मिटिङ युजलेस भयो भने के हुन्छ? तपाईँको अध्यक्षतामा बसेको बैठक त खतम भनेर त बाहिर हावासरी फैलिन्छ होइन। तसर्थ प्लिज मैले यसलाई तपाईँले सजेसनको रूपमा दिएँ, अर्को पटकको बैठक हुँदाखेरि कन्ट्रोल चाहिँ गर्नुहोस् है मन्त्रीज्यू। ओके, अब यति कुरा भनिसकेपछि मैले चाहिँ यो कुरा जुन मैले यहाँहरू समक्ष राखेँ, यो कुरा चाहिँ यत्रो बेर यहाँ छलफल भयो। नेपवेस्ट र फिनिस कम्पनी र नेपाल सरकारको बिचमा 2011 जुनमा चाहिँ जुन सम्झौता भयो त्यो चाहिँ अहिलेसम्म पनि भ्यालिड छ, त्यो चाहिँ कसैले पनि क्यान्सल गरेको छैन। यस्तै अहिले हाम्रो किर्तिपुरको मेयर साहबले जसरी जापानको कुरा सुनाउनु भयो, मलाई पनि जापानले चाहिँ 7 अरब रुपियाँको फोहोर प्रशोधन सिस्टम दिन्छु भनेर मलाई लिएर गयो। तर त्यहाँ पुग्दाखेरि उहाँले थाहा पाएछ कि नेपवेस्टसँग नेपाल सरकारको एउटा एग्रिमेन्ट रहेछ। त्यो agreement, as long as that agreement is valid, we cannot support you mister mayor भनेर त्यहाँको चाहिँ वातावरण राज्य मन्त्रीले 50 पल्ट टाउको उठाएर उनीहरूको शब्दमा सरी सरी भन्यो। हेर्नुहोस् कुरा यो छ। त्यसपछि त्यहाँबाट फर्केर आइसकेपछि मैले यसमा चाहिँ धेरै बैठकमा मैले भाग लिएँ। यो चाहिँ हाम्रो लगानी बोर्डमा यो बैठक भयो। लगानी बोर्डमा चाहिँ मैले 6वटा बैठकमा भाग लिएँ। लिँदाखेरि त्यहाँ चाहिँ ओके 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 भयो, तर अन्ततगत्वा त्यो जुन कन्ट्र्याक्ट छ कि त यो क्यान्सल हुनु पर्यो कि त त्यो कन्ट्र्याक्टले काम गर्नु पर्यो। तर अहिलेसम्म कुनै पनि सरकारले यसलाई क्यान्सल पनि गर्न सकेको छैन र यसलाई चाहिँ okay you do this job, किनभने उनीहरूले डिपिआर गरेर चाहिँ पेस गरिसकेको छ। पहिलो चरणको काम चाहिँ सुरु पनि गरिसकेको थियो उनीहरूले, तर दोस्रो चरणमा प्रवेश गर्न पाएन। पहिलो चरणमै त्यहाँ चाहिँ गन्जागोल भयो, अप्ठ्यारो पर्यो। त्यसमा चाहिँ जुन किसिमको एउटा चाहिँ कानुनी समस्याहरू निस्क्यो त्यो समाधान भएन। तसर्थ अहिले मान्य मन्त्रीज्यू, you do your level best efforts in order to solve this problem. यो सल्भ हुनासाथ हामी त नाच्छौँ। ल तपाईँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। नम्बर 1, यो चाहिँ नेपाल सरकारले नै गर्नै पर्छ यो काम, होइन भने यो हुँदैन।
म चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको अध्यक्षको हैसियतले जब जब नेपालमा चाहिँ प्रधानमन्त्री चेन्ज हुन्छ सबैलाई भन्ने गरेको छु, तर कसैले पनि गरेको छैन। तर यो पटक चाहिँ प्रधानमन्त्रीलाई भन्ने मौका पाएको छैन।
तत्कालीन बालेनलाई पनि थाहा छ, हामीलाई थाहा छ, हामी सँगै बसेका थियौँ।
उहाँ त यो कमिटीको सदस्य नै हुनुहुन्थ्यो नि म अध्यक्ष हुँदाखेरि, तसर्थ he knows very well. तर हामीले उहाँको क्यापासिटीमा उहाँलाई भन्न चाहिँ मौका पाएको छैन। कुरा यो हो प्रधानमन्त्रीको क्यापासिटीमा। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई चाहिँ हम्बल रिक्वेस्ट गरेँ है, यो समस्या एउटा समाधान गरिदिनुहोस्। हाँ भन्नुहोस्, नेपवेस्ट फिनिस कम्पनीले नै काम गरोस्। उनीहरूले चाहिँ एक घरबाट 219 रुपियाँ पैसा उठाउने रहेछ। त्यसमा चाहिँ उनीहरूले मसँग त ग्यारेन्टी माग्यो, मिस्टर मेयर तपाईँले चाहिँ ललितपुर महानगरपालिकाको त्यो बेला हाम्रो चाहिँ 67,000 घर दैलो थियो, त्यो 67,000 घर दैलोबाट महिनाको 219 रुपियाँ तिर्न सक्नुहुन्छ? मैले सक्छु भन्थेँ। आधीभन्दा बढीले तिर्छ, नतिरेको चाहिँ हामी तिर्छौँ भनेर मैले उहाँलाई चाहिँ मेरो एउटा बैठकमा मैले त्यो प्रतिबद्धता पनि जनाइदिएँ। सबैले गरेको छ होइन, मैले तसर्थ
काठमाडौँ महानगरपालिकाले गरेन, हामी अरू सबैले गऱ्यौँ
त्यही त त्यसले गर्दाखेरि हामी सबैले चाहिँ गरेको।
समस्या।
तर काठमाडौँ महानगरको चाहिँ एउटा समस्या के निस्क्यो भने काठमाडौँ महानगरपालिकामा विद्यासुन्दर शाक्य मेयर हुँदै गर्दा काठमाडौँको प्रस्ताव के थियो भने हामी त्यो फोहोर मैला सम्बन्धी इक्विपमेन्ट, ट्रक आदि इत्यादि सबै हामी दिन्छौँ, त्यसको डिडिए गरेर हामी तपाईँलाई दिन्छौँ होइन। तर उहाँहरूले चाहिँ म्यान पावर लिन्न भन्यो। 700 जना कर्मचारीहरू छन् काठमाडौँ महानगरपालिकामा, त्यो 700 कर्मचारी हामी लिन्नौँ, त्यो चाहिँ इक्विपमेन्ट सबै कुरा यन्त्रतन्त्र सबै लिन्छौँ भन्यो। अनि विद्यासुन्दरले दिनु भएन। बस त्यो बेला अड्केको कुरा यो हो। तर यसलाई त फुकाउनु पऱ्यो नि त, अनि पो काम हुन्छ त, यत्तिकै हावाको भरा कुरा गरेर हुन्छ। अघि हाम्रो दक्षिणकालीको मेयर साहबले भन्नुभयो जस्तै मैले त हाम्रो ढुङ्गानाजीलाई यस्तो किसिमको प्लेटफर्महरूमा मैले जहिले पनि सरी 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 भनेको छु। हाम्रो कारणले तपाईँहरू दुखित हुनुभयो, हाम्रो कारणले तपाईँहरू चाहिँ बिरामी हुनुभयो, हाम्रो कारणले तपाईँहरूको त्यहाँ चाहिँ उब्जनी खत्तम। अघि हाम्रो दक्षिणकालीको मेयर साहबले भने जस्तै म पनि त्यसमा लज्जित छु। अहिलेको जमानामा हाम्रो फोहोरको कारणले उहाँहरूले दुःख पाउने यो राम्रो होइन। तर नेपाल सरकारले जब यो चाहिँ बन्चडी डाँडाको फोहोरको व्यवस्थापन सुरु गर्यो सिसडोलको, त्यो बेलामा चाहिँ यहाँ चाहिँ काठमाडौँ भ्यालीभित्र मलाई जहाँसम्म लाग्छ 7वटा नगरपालिका थियो। त्यो 7वटा नगरपालिकालाई के भन्यो भने तपाईँहरूले अब आफ्नो आफ्नो फोहोरको व्यवस्थापन चाहिँ आफ्नै पालिकामा गर्नु पर्दैन, सिसडोल बनेको छ भनेर हामीलाई चाहिँ our hands were tight, हामीलाई काम गर्नु दिएन त्यो बेला। त्यहाँ गएर चाहिँ फोहोर फ्याँक्ने भनेर भन्यो, त्यसपछि ओके भन्यौँ हामी। तर अहिले चाहिँ हो संविधान बन्यो, 72 सालमा संविधान बन्यो, कति सालमा त्यो बन्छ ऊ चाहिँ बन्यो।
62 साल 6 गते।
अनि त्यो पछि बनेको संविधानले चाहिँ त्यसमा फोहोरको सन्दर्भमा चाहिँ स्थानीय पालिका is responsible भन्दै गर्दा यो कुरा वास्तविक कुरा चाहिँ बुझ्नु पर्यो नि त। त्यत्तिकै हावाको भरा उफ्रेर काम बन्छ भन्दैन नि। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई हम्बल रिक्वेस्ट गर्न चाहेँ, हाम्रो कार्यक्षेत्रभन्दा बाहिर भएको यो सन्धि सम्झौता क्यान्सल गरिदिनुहोस् कि लागू गरिदिनुहोस्, हामीलाई चाहिँ त्यसमा कुनै विमति छैन। लागू गर्नुहोस्, we are more than happy. Cancel गर्नुहोस्, त्यसपछिको जिम्मेवारी लिन हामी तयार छौँ। तर अहिले त किर्तिपुरको मेयर साहबले जे कुरा भन्नुभयो, दक्षिणकालीको मेयर साहबले जे कुरा गर्नुभयो, तपाईँहरू चाहिँ मुद्दा खेप्नुपर्ने छ। ल कुरा यो हो। तसर्थ यतातिर चाहिँ हामीलाई चाहिँ बाटो प्रशस्त गरिदिने काम चाहिँ नेपाल सरकारले लिइदिनु पर्यो, नम्बर 1। अब नम्बर 2 चाहिँ के त भन्दाखेरि त्यो 1792 रोपनी जग्गाको सन्दर्भ कुरा निस्केको छ होइन। यो चाहिँ वास्तवमै नेपाल सरकारले त यसको टेरिटरी देखाइदिनु पर्यो नि त। इपिसेन्टर यो हो, यो इपिसेन्टरबाट 3 किलोमिटरको डायमिटरभित्र चाहिँ प्रभावित हुन्छ, उहाँहरूको माग त त्यही हो नि त। तसर्थ 1792 भन्दा बाहिर परेको जग्गाहरू चाहिँ नेपाल सरकारले अधिग्रहण गरेर लिइदियोस्, ताकि हामी त्यहाँको फोहोर चाहिँ खानु नपरोस्, फोहोर मैलामा बाँच्नु नपरोस् भन्ने उहाँहरूको एकदमै जायज माग छ। तसर्थ यो कुरामा चाहिँ नेपाल सरकार हेज टु इनिसिएट, नेपाल सरकार हेज टु do something. यसको निमित्त आजै प्रत्याभूति दिनुहोस् सकिन्छ भने। हुन त मन्त्रीजीको कार्यक्षेत्र पनि पर्दैन, it doesn't fall within your jurisdiction. एउटा त त्यो कन्ट्र्याक्ट क्यान्सल गर्नु पर्यो अथवा ओके गर्नु पर्यो। अर्को चाहिँ के त भन्दाखेरि यो जग्गाको त्यहाँको चाहिँ सेटलमेन्टलाई चाहिँ अन्त सार्नु पर्यो अथवा त्यो भित्र परेको जग्गाहरूलाई चाहिँ अधिग्रहण गरेर चाहिँ अगाडि बढ्नु पर्यो। बस यति कुरा हो। त्यसपछि हामी पालिकाहरू अघि चाहिँ जुन यहाँ चाहिँ प्रस्तुति भयो, हाम्रो सरिताजीले चाहिँ साह्रै राम्रो प्रस्तुति गर्नुभयो, त्यसमा जुन फोहोरको क्वान्टिटी निस्क्यो त्यो फोहोरको क्वान्टिटीलाई चाहिँ एउटा आधार मानेर ललितपुर महानगरपालिकाले कति पैसा तिर्नुपर्छ। हुन त मैले यो पटक अस्ति हाम्रो कार्यवाहक मेयर साहबको सुझाव अनुसार ललितपुर महानगरपालिकाको रातो पुस्तिकामा त्यो फोहोरको व्यवस्थापनको लागि भनेर हामीले पैसा राखेका छौँ। बस त्यो पैसा हामी खर्च गर्न तयार छौँ र यसको निमित्त त्यहाँको फोहोरको क्वान्टिटी जति छ त्यो क्वान्टिटी अनुसार प्रोरेटा दरमा पालिकाहरूलाई चाहिँ पैसा तिरौँ। कोही पनि पालिकाले नाइ भनेको छैन, किन भन्दाखेरि सबैभन्दा बढी काठमाडौँको फोहोर छ, त्यसपछि ललितपुरको फोहोर छ। त्यो प्रस्तुतिमै देखाइएको छ, लगभग 10% ललितपुरको छ। त्यहाँको आउने जति कस्ट छ त्यो कस्टको 10% हामी तिर्न तयार छौँ। त्यसपछि अर्को कसैको 1 होला, कसैको लेस देन 1 होला, सोही बमोजिम तिर्नको निमित्त सबै तयार छन्। तर यो चाहिँ हाम्रो क्षेत्र, हाम्रो क्यापेबिलिटीभित्र परेन मन्त्रीज्यू, त्यस कारणले चाहिँ हामीलाई चाहिँ आरोप लाउन पाइँदैन। माननीयज्यूको चाहिँ जुन भनाइरह्यो त्यो चाहिँ बिल्कुल त्यो चाहिँ प्रिम्याच्योर, एकदमै अध्ययनको कमीको कारणले चाहिँ उहाँले बोल्नुभयो। यसमा मलाई चाहिँ निकै खेद लागिरहेछ। माननीयज्यूहरू यस्तो किसिमको बैठकमा आउँदै गर्दा होमवर्क चाहिँ तन्न गरेर आउनुपर्छ, अनि पो कुरा गर्न पाइन्छ त। हामीले आजको यो बैठकमा आउँदाखेरि we did tons of homework मन्त्रीज्यू। त्यस कारणले गर्दाखेरि मेरो हम्बल रिक्वेस्ट, यो हाम्रो कार्यक्षेत्रभित्र नपरेको कुरालाई तपाईँले चाहिँ फुकाइदिनुहोस्, प्लिज प्लिज प्लिज। त्यसपछि तपाईँलाई हामीलाई ब्लेम लाउनुहोस्। मेरो त यो दोस्रो कार्यकाल हो, पहिलो कार्यकालदेखि म त करार हिँडेको। हेर्नुहोस्, मलाई चाहिँ यो चिरीबाबु मेयर राम्रो छ भन्ने किसिमको चाहिँ भाव र भङ्गी निकालेर कुरा गर्छ। ल त 4 दिन फोहोर नउठोस् त, भक्कु मार गाली गरेर ल्याउँछ। त्यो मैले खेपिसकेको छु। तसर्थ त्यसको किसिमको खेपाइ अब सुन्नु नपरोस्, त्यसको निमित्त के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी निकै सुसूचित छौँ, हामी निकै सिरियस छौँ। तसर्थ मन्त्रीज्यूले चाहिँ हामीलाई यो क्षेत्रमा काम गर्नुको निमित्त द्वार खुल्ला गरिदिनु पर्यो। आजको बैठकलाई चाहिँ हामीले प्रस्थान बिन्दुको रूपमा लिएर अगाडि बढौँ मन्त्रीज्यू। यदि आजको बैठकमा चाहिँ हामीले केही उपलब्धि हासिल गर्न सक्यौँ भने मन्त्रीज्यूलाई चाहिँ सबैले तारिफ गर्छ। ल
ल, एकदमै धेरै धन्यवाद मेयर साहब।
है मन्त्रीज्यू, मैले अहिले चाहिँ हजुर यो कुरा मैले चाहिँ वास्तवमा कतिपय मेयर साहबहरूले चाहिँ भन्न अप्ठ्यारो होइन, भन्न नसकिराखे, यो कुरा चाहिँ मैले भने। र यसमा चाहिँ एउटै कुरा के त भन्दाखेरि त्यो जुन कन्ट्र्याक्ट छ, अहिले मैले सुने अनुसार त्यो कन्ट्र्याक्टमा चाहिँ पैसा फोहोरमा छ अरे, तसर्थ त्यसमा चाहिँ बिग सर्ट्सहरू लागि परेका छन् रे है। तसर्थ यो कुरालाई चाहिँ कि हाँ गरिदिनुहोस् कि ना गरिदिनुहोस्, अहिलेको सरकारले त कोहीसँग डराउनुवाला त छैन होइन, ना नै भनिदिनुहोस्, नो प्रब्लम। अलिकति त्यसमा चाहिँ उसले चाहिँ डिपिआर गर्यो, उनीहरूले चाहिँ एक्सपर्टहरू झिकाएर चाहिँ काम गर्यो, त्यसको चाहिँ उसले चाहिँ कम्पेन्सेसन माग्छ होला, दिइदिउँ, दिनु नपर्ने अवस्था छ भनेदेखि नदिइदिउँ बस। तर हामीलाई चाहिँ काम गर्ने अवसर चाहिँ दिनु पर्यो। यस्तो गाली खानको निमित्त, गाली सुन्नुको निमित्त हामी यहाँ आएको चाहिँ होइनौँ है त।
सबभन्दा पहिला मेयर साहबलाई खुलस्त रूपमा आफ्नो भनाइ अनि समाधानको उपाय पनि राखिदिनु भएकोमा म आभारी छु।
ल धन्यवाद, धन्यवाद।
खासमा यही गन्थन सम्बन्धित मन्त्रीज्यू चाहिँ केही दिनदेखि बिमारी भइराख्नु भएको कारणले गर्दाखेरि म त यो बैठकमा आउँथेँ त्यहाँको जनप्रतिनिधिको हिसाबले आज उहाँले लिड गर्नुहुन्थ्यो होला, मलाई यो कार्यक्रम लिड गर्ने अवसर मिल्यो। र यो आजको कार्यक्रमको सुरुमा सभापति नै भन्नुभएको थियो के भएको थियो, यसको लिड गरेको व्यक्तिको नाताले यहाँहरूले असहज महसुस गर्नुभएको, अपमान महसुस गर्नुभएको भएदेखि म मेरो तर्फबाट त्यसको लागि क्षमा माग्न चाहन्छु। वास्तवमा हामी सबै आफ्नो अभिव्यक्तिको जिम्मेवार हो। अब यहाँ कोही कन्ट्रोल गर्ने, कोही कसैको हात समाउने, कसैको मुख थुन्ने भन्दा पनि हामी आफ्नो अभिव्यक्तिको जिम्मेवार हामी आफू बन्नुपर्छ र हामी यहाँ चाहिँ आफ्नो एउटा रेस्पोन्सिबिलिटीलाई चाहिँ लिएर यहाँ भेला भएका छौँ र त्यही अनुसार आफ्नो धारणा राखिरहेका छौँ भन्न चाहन्छु। मैले प्रतिबद्धता व्यक्त गर्दछु। नेपवेस्टको बारेमा कार्यवाहक मेयर साहबसँग हिजो पनि मेरो मन्त्रालयमा कुराकानी भएको थियो। अब यही विषयले गर्दाखेरि चाहिँ तपाईहरूको हात बाँधिएको छ भन्ने कुरामा मलाई जानकारी भइसकेको थिएन। अब यसको बारेमा के गर्नुपर्छ, म सरकार प्रधानमन्त्रीज्यू लगायत सम्बन्धित मन्त्रीज्यू र अन्य सरकारका अङ्गहरूसँग पनि समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र बाँकी अगाडि बढौँ। धन्यवाद।
मेयरज्यूहरू, सचिवज्यू लगायत अझ पीडित क्षेत्रका प्रतिनिधि गरेर आउनुभएका सम्पूर्ण दाजुभाइहरू र यो कार्यक्रम, यो बैठकमा उपस्थित हुनुभएको यहाँहरू सबैजनालाई नमस्कार छ। सबैभन्दा पहिला त जतिजना पनि त्यहाँ पीडित क्षेत्रमा हुनुहुन्छ, मेयरज्यू लगायत पीडितहरू सबैजनालाई हामी सबैमा आत्मग्लानी छ र त्यो आत्मग्लानी काठमाडौँ उपत्यकामा बस्नेहरू मात्र होइन, यहाँ कर्म गर्न आउनेहरू हामी सबैजना उत्तिकै आत्मग्लानी हुन नै पर्छ र त्यो चाहिँ अब भनाइमा मात्र होइन, व्यवहारमा हुनुपर्छ र यसका लागि समाधानको बाटोहरूतर्फ लाग्नुपर्छ, न कि यसरी बैठकमा चाहिँ आफ्नो भनाइ राख्ने र आफ्नो भनाइ राख्दा आफूले भनेको जस्तो भनेन अर्को वक्ताले भने चित्त बुझेन भनेर डिसरेस्पेक्ट गर्न पाइँदैन। यो डेमोक्रेसीको सुन्दर पक्ष नै हो। वाद विवाद हुन्छ, त्यही वाद विवाद भित्रबाट संवाद खोज्नुपर्छ। आज समस्या भएर नै हामी सबैजना यहाँ छौँ भनेपछि समस्याको सबैले आफ्नो कुरा राखिराख्दाखेरि त्यसबाट समाधान के हो भनेर निकाल्नेतर्फ लाग्नुपर्छ, न कि मैले सोचेको जस्तो कसैले बोल्नु भएन भने म रिसाउने, चर्केर जान्ने, जथाभावी भन्न पाइँदैन। र धेरै समयदेखि हामीले सुन्दै आएको फोहोरमा ठुलो राजनीति हुन्छ भन्ने कुरा सुन्दै आएको। अब त धेरै कुरा परिवर्तन भइसकेको छ। अब चाहिँ फोहोरमा राजनीति कसैले हिजो गर्नु भएको छ भने पनि छोडिदिउँ, ऊ त्यो बैठक कोठामा भित्र आउनु अगाडि छोडेर आउँ, फोहोरमा राजनीति नगरौँ। फोहोरको साँच्चीकै नै समस्या छ भने समाधानतिर लागौँ, दोषारोपण नगरौँ। तपाईँहरूले हिजोदेखि गर्नु भएको भनेर यो भाषा त अब सुन्दा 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 हत्तु हैरान भइसकेको छ। हिजोदेखिको कुरा गर्ने हो भने म त धेरै हिजोदेखि आएको चाहिँ होइन, तर फोहोरको समस्याको समाधान गर्नुपर्छ भनेर प्रयासरत भने हो। काठमाडौँ महानगरपालिकाको सुरुमै प्रेजेन्टेसन भइसकेको छ। महानगरपालिकाले साँच्चीकै नै प्रयास गरेको छ कि छैन भन्ने कुरा यहाँहरूले पनि महसुस गर्नुभएकै होला। कुनै पनि समस्या हुने बित्तिकै पहिलो पटक पहिलो समस्या ठोकिने नै महानगरपालिकासँग ठोकिन्छ। त्यसमा समाधानका लागि हामीले पहल कदमीहरू निरन्तर रूपमा हरेक दिन जस्तो केही न केही इस्यु आइ नै रहेको हुन्छ, हरेक दिन जस्तो नै हामीले सल्भ गर्दै गइरहेका हुन्छौँ। कहिलेकाहीँ कस्तो खालको सम्झौता हुन्छ भने अहिले पनि सुन्यो यो स्थानीय सरकारको एकलौटी अधिकार हो, स्थानीय सरकारले एक्लैले समाधान गर्नुपर्छ भन्ने न्यारेटिभ इस्टाब्लिस गर्न खोजेको हो कि जस्तो मलाई लाग्यो। त्यो न्यारेटिभ इस्टाब्लिस गर्नु अगाडि हिस्ट्री पढौँ हजुर, हिजो कहाँबाट सुरु भएको थियो त यसको समस्या, अनि आजसम्म आउँदाखेरि स्थानीय सरकारले साँच्चीकै गरेको हो कि होइन भन्ने कुरा पनि हेरौँ। इतिहास हेर्दै नहुने अनि माथि माथि सतहमा कुरा गरेर हुन्छ, गुदी कुरा गर्नु पर्यो, समस्याको जडमा पुग्नु पर्यो, अनि पो समाधान निस्किन्छ त। माथि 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 माथिको कुरा गर्ने अनि त्यसैमा कसरी हुन्छ बिगार्ने, जसरी हुन्छ अझ धेरै समस्या क्रिएट गर्ने खालको कुरा गर्न थाल्यौँ भने, सबैले मै हुँ भन्ने खालको व्यवहार देखाउन थाल्यौँ भने यो समस्या अझ धेरै रुटेड जति छ आज त्योभन्दा बढी रुटेड हुँदै जान्छ। अनि त्योबाट को पीडित हुन्छ? हामी सबैजना पीडित हुन्छौँ, अझ विशेष गरी त्यहाँ बस्नुहुने बासिन्दाहरू पीडित हुन्छ। त्यसकारणले सल्युसन ओरिएन्टेड कुरा गरौँ। मैले हिजो मान्य मन्त्रीज्यूसँग पनि बसेर छुट्टै कुरा गरेँ र त्यो बैठकमा मैले यही नै भनेको थिएँ, हामीले समस्याको समाधान खोज्दाखेरि जरामा पुगौँ। नेपवेस्टको कुराले यसरी अङ्कुश लागेको छ कि नेपवेस्टको त कसैले उच्चारणै गर्नु भएन। अहिले thank you so much ललितपुरको मेयरज्यू र मेयर्स फोरमको अध्यक्ष पनि हुनुहुन्छ उहाँले मजाले भनिदिइसक्नु भएको छ। हिजो मैले मान्य मन्त्रीज्यूसँग पनि यही कुरा राखेको थिएँ, नेपवेस्टको कुरालाई टुङ्गाइदिनुहोस्। त्यो टुङ्गो लाग्यो भने हामीले पनि काम गर्ने बाटो खुल्छ।
आज त बाटो नै बन्द छ। यद्यपि बाटो बन्द हुँदा पनि कतैबाट केही गर्न मिल्छ कि भनेर ट्रान्सफर स्टेसन बनाउनको लागि पहल गरिरहेछौँ। ट्रान्सफर स्टेसनको लागि पहल गरेर चिठी गएको 5 महिना भइसकेको छ। अन्तरिम सरकारदेखि लिएर नयाँ सरकार आएको आज कति दिन भयो यहाँ हामी सबैजनालाई थाहा छ। हामीले जग्गा दिनुहोस् न भनेका छौँ, तर स्थानीय सरकारलाई नै सङ्घीय सरकारसँग हामीले सहयोग माग्दाखेरि यति धेरै घुमाउनुहुन्छ, यति धेरै घुमाउनुहुन्छ, घरि के घरि के घरि के भन्नुहुन्छ, समाधान नै आउँदैन। जग्गा त काठमाडौँ महानगरपालिकासँग आफैसँग छैन त, हामीले त यहाँहरूसँगै गुहार्ने हो। हामीलाई जग्गा दिनुहोस् न, हामी साँच्चीकै नै ट्रान्सफर स्टेसनबाट सुरु गर्न चाहन्छौँ। त्यसले कम्तीमा पनि 30% फोहोर कम भयो भने हिजो 100 थियो भने आज 70 हुन्छ, 70को समाधान अर्को खोज्न मिल्छ। त्यसका लागि सहयोग गर्नुहोस् भनेर जतिवटा मन्त्रालयमा म धाएको छु सबै ठाउँमा यही एजेन्डा लिएर बोकेर गएको छु। कतिजनासँग फोनमा संवाद गरेका छौँ हामीले, प्रयास नगरेका होइनौँ। झ्याली पिट्न खासै धेरै आएन होला हामीलाई, तर प्रयास भन्ने नगरेका होइनौँ। हामी आज पनि भन्छौँ फोहोर चाहिँ सोर्समा नै समाधान निकाल्नुपर्छ, जहाँको फोहोर हो त्यहीँ समाधान निकाल्नुपर्छ। यो समाधान निकाल्नको लागि आजको भोलि गर्ने त्यो जादुको छडी हामी कोहीसँग छैन, किनभने यसको समस्या आज बल्ल आएको समस्या होइन, धेरै वर्ष धेरै दशक अगाडिदेखिको समस्या हो। यसको समाधान खोज्नको लागि जोइन्ट एफर्ट गरौँ। यसमा मेजर भूमिका सङ्घीय सरकारको नै रहेको छ। विशेष गरी नेपवेस्टलाई फुकाउने हो के गर्ने हो भन्ने कुरामा चाहिँ मैले अनुरोध गर्न चाहेँ। त्यसको लागि पनि ऱ्यान्डम ह्याफजार्ड डिसिजन नगर्नुहोस्, एकचोटि कन्सल्ट गरौँ। हिजो किन रोकियोदेखि लिएर आजसम्म के भइरहेको छ त्यो कन्सल्ट गरेर एउटा सल्युसन दिनुहोस्। आजको निर्णयको माइन्युटमा हामीले गर्ने मिटिङको माइन्युटको निर्णय यही हुनुपर्छ। हरेकचोटि प्राइम मिनिस्टर हुँदाखेरि हामीले जाँदाखेरि यही कुरा भन्छौँ, फुकाइदिनुहोस् न फुकाइदिनुहोस् न भनेर, तर आजसम्म भएको छैन। आज त हुनु पर्यो नि। हिजोभन्दा परिस्थिति फरक भइसकेको छ। यो परिस्थिति फरक भएको आभास आम नागरिकले गर्नुपर्छ। यही निर्णयबाट सुरु गरौँ। यो निर्णय आज गर्ने हो, यो फुकाउने निर्णय गरेर अघि जाने हो भने साँच्चीकै नै भनेको विशेष गरी पीडित क्षेत्रका प्रतिनिधिहरूको लागि न्यायको बाटो खुल्छ। होइन भने सर्ट टर्म वे आउट निस्किन्छ, लङ टर्म वे आउट निस्किँदैन। Short term, mid term, long term गरेर प्लानिङ गरौँ। त्यो प्लानिङमा सबैजनाले आफ्नो मत राखौँ र अघि बढौँ। र अर्को अनुरोध पनि गर्न चाहन्छु, आज धेरै पालिकाको मेयर आउनु भएन, कसरी आउनुहुन्छ? आज बैठक छ, हिजो राति चिठी आउँछ, त्यतिन्जेलसम्म त दिनभरिको तालिका भइसकेको हुन्छ। त्यो तालिका फेरि सबै जनतासँग नागरिकसँग जोडेको हुन्छ। त्यसकारणले आज इच्छा नभएर अरू मेयरहरू नआउनु भएको होइन, इच्छा हुँदा हुँदै पनि उहाँहरू आउन नसक्नु भएको हो। चिठी टाइममा पठाइदिनुहोस्। हिजो माननीय मन्त्रीज्यूसँग दिउँसो हामी भेट हुँदा पनि कुरा गरेका थियौँ, मन्त्रीज्यू चिठी त पाएको छैन, भोलिको मिटिङ हुने हो कि होइन, हामीले त सेड्युल सबै बनाइसक्यौँ। माननीय मन्त्रीज्यूसँग बिहान पनि संवाद भयो, I try my level best भनेर सबै कुरा छोडेर प्लिज आम सरी भनेर महानगरमा सबैलाई सरी है फेरि बस्छौँ हामी भनेर यता हतारिँदै आएका हौँ। अरू पालिकाको पनि त्यही कन्डिसन हो। कसैले पनि यो फोहोरलाई इग्नोर चाहिँ गर्न खोजेको छैन, सबैजनाले यसको समाधान चाहिन्छ नै भनेका छौँ र कमिटेड पनि छौँ। हामी अहिले कमिटेड भएर काम नगर्ने हो भने त्यो फोहोर भनेको विषय अर्काको हो भन्ने अवस्था छँदै छैन। अघि ललितपुरको मेयरज्यूले भनिसक्नु भएको छ, ललितपुरको मेयरज्यूलाई सबैजनाले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, 4 दिन फोहोर उठेन भने गाली खान्छ भनेर भनिसक्नु भएको छ। यो यथार्थ हो, यो हामी सबैजनाको यही नै यथार्थ हो। फोहोर आफ्नो घरमा राख्न मन पर्दैन, तर अरूको कहाँ कसरी गइरहेको छ व्यवस्थापन गर्ने पनि हामी सबैको जिम्मेवारी हो। मैले यति अनुरोध गर्न चाहेँ। अब चाहिँ यसमा यो हो त्यो हो, यो सङ्घ हो, यो प्रदेश हो, यो स्थानीय हो, यसले गरेन त्यसले गरेन भनेर दोषारोपण नगरौँ। If you do the same thing, we are again repeating the same thing. We are starting to do politics in West. अब फोहोरमा राजनीति नगरौँ, समाधानतिर लागौँ। कसको सरकार, के सरकार, रातो निलो हरियो कालो कुन हो रङ नहेरौँ, सबै कुरा छोडेर समाधानतिर लागौँ। हामी 100% कमिटेड छौँ। काठमाडौँ महानगरपालिकाबाट गर्नुपर्ने जे जे यहाँहरूले भनिदिनु होला, हामी पनि हाम्रो इनपुट राख्न चाहन्छौँ। हामी डिसिजन मात्र सुन्दैनौँ, डिस्कसनदेखि नै जान्छौँ, हामी गर्नको लागि तयार छौँ। म लगायत यहाँ सबै पालिकाको प्रमुखज्यूहरू हुनुहुन्छ, हामी सबैजना तयार छौँ। तर यो वे आउटको बाटोतिर नलागिकन दोषारोपणको खेल चाहिँ नगरौँ, यति मैले भन्न चाहेँ। धेरै धेरै धन्यवाद छ। यसमा वे आउट निकाल्नको लागि मुख्य गरी पीडित क्षेत्रको कुरा सुनौँ, मनन गरौँ, त्यसलाई अघि बढौँ। धन्यवाद।
एग्री कि फोहोरमा राजनीति नगरौँ, फोहोरमा राजनीति गर्नै हुँदैन, दोषारोपण नगरौँ भनेर मैले सुरुवातमा भनेको थिएँ। अहिले पछाडि होइन कि सुरुवातमा। यो भनेको प्रब्लम एग्रिभेट गर्नको लागि होइन, यो चाहिँ प्रब्लम सल्भ गर्नको लागि आयोजना गरिएको मिटिङ हो। र मैले सुरुमै भनेको थिएँ कि म चाहिँ खासमा त्यो पीडित त्यो क्षेत्रको जनप्रतिनिधिको रूपमा चाहिँ यो दुखेर यो कार्यक्रमको बिचमा चाहिँ तपाईँहरू सामु उभिएको छु, एउटा मन्त्रीको रूपमा भन्दा पनि भनेर मैले सुरुमै जानकारी गराएको थिएँ। एकलौटी रेस्पोन्सिबिलिटी हो भनेर कसैले भने जस्तो लाग्दैन यहाँ, तर डेजिग्नेटेड रेस्पोन्सिबिलिटी चाहिँ लिउँ भनिएको हो। र मैले यो मेरो क्षेत्र होइन भनेर होइन कि म अहिले केही हप्तादेखि चाहिँ तारन्तार विभिन्न योसँग सम्बन्धित निकाय र व्यक्तित्वहरूसँग भेटेर छलफल गरेर यो समस्याको ग्राभिटीमा पस्ने कोसिस गरिरहेको छु। यसलाई इमान्दारितापूर्वक के गर्न सकिन्छ भनेर काम गर्न खोजिरहेको छु। समस्याको जड लगभग लगभग सङ्घीय सरकारले के गरिदिनुपर्छ भन्ने अपेक्षाको कुरा यहाँ क्लियरली आइसकेको छ। त्यसमा म प्रतिबद्ध भएर लाग्ने मेरो आफ्नो कमिटमेन्ट तपाईँहरू सामु व्यक्त गर्न चाहन्छु। अब यो सङ्घले घुमायो भन्ने कुरामा मैले अब कतिको रेस्पोन्सिबिलिटी लिने हो। मैले काठमाडौँ महानगरपालिकाले जग्गा प्राप्तिको लागि निवेदन दिएको छ रे भनिसकेपछि मालपोतको तत्काल गएर भूमि व्यवस्था मन्त्रीज्यूसँग भेटघाट गरेँ। त्यहीँबाट मालपोतसँग सम्बन्धित अधिकारीलाई फोन गरियो, त्यसपछि मेरोमा बोलाएर मैले छलफल गरेको छु र निष्कर्ष आजको दिनमा के निस्किएको छ भनेदेखि आज हामीसँग भएको ऐन कानुनले सङ्घीय सरकारले स्थानीय सरकारलाई चाहिँ जग्गा दिन एउटा विषयमा मात्रै मिल्छ भन्ने सुने मैले। यो भवन, प्रशासकीय भवन लगायतकोमा के केमा मिल्ने एक दुईटा कुरामा, नत्र भने यो प्रसङ्गमा नमिल्ने भनेर सुनेको छु। मैले कानुन संशोधन गरेर हुन्छ कि नियमावली संशोधन गरेर हुन्छ कि जे गरेर हुन्छ, किनभने यो सङ्घ र स्थानीय निकायको समस्या होइन, यो एउटा नेसनल इमर्जेन्सी हो। यो हामी सबैको दायित्व हो। त्यही भएर एकअर्कालाई सहयोग गऱ्यौँ भनेदेखि यो समस्याको समाधान हुन्छ, एकअर्कालाई देखाएर चाहिँ औलो ठड्यायौँ भने यो समस्याको समाधान हुँदैन भनेर मैले साथीहरू मन्त्रीज्यूहरूलाई पनि भनिसकेको छु। र सबभन्दा यसमा सक्रियतापूर्वक मैले लागेर चाहिँ त्यो जग्गा प्राप्तिलाई कसरी सहजीकरण गर्न सकिन्छ, दुईटा मोडल। ऐन नै संशोधन गर्न पर्छ भनेदेखि अलिकति समय लाग्छ होला, ऐन संशोधनमा पनि जाउँ भनेर भनेको छु। नत्र अहिले आज पनि म यहाँ आउनुभन्दा अगाडि भूमि व्यवस्था मन्त्रीज्यू र सहसचिवज्यूहरूसँग बसेर कुरा गर्दाखेरि लिजको कुरा गर्नुभयो। अहिलेको परिस्थितिमा अहिलेको ऐनको व्यवस्था अनुसार लिजमा मात्रै दिन मिल्छ भनिसकेपछि उहाँले भन्नुभयो स्थानीय सरकारलाई घटाएर दिउँ न त तोकिएको ऊभन्दा भन्नुभयो। मैले घटाएर होइन हटाएर दिने गरी व्यवस्था गर्नुहोस् भनेकै मैले यो घर र हकको बिचमा मात्रै फरक भयो, बरु लिजभन्दा बाहेक कानुनी व्यवस्था छैन भने जिरो पेमेन्ट हुने गरी पैसा तिर्न नपर्ने गरी चाहिँ तपाईँको, किनभने नियमावली संशोधन भयो भनेदेखि मन्त्री क्याबिनेटबाट गर्न सक्ने भयो, ऐन संशोधन चाहिँ त्यो उसमा पार्लियामेन्ट गएर गर्नुपर्ने र कम्प्लेक्स प्रोसिडियर हुने हुनाले यो अर्जेन्ट म्याटर हुनाले यसको उपाय चाहिँ क्याबिनेटबाटै निकाल्ने गरी अगाडि बढौँ भनेर तयारी गरेर मलाई प्रस्तुत गर्नु भनेर त्यहाँको कर्मचारी साथीहरूलाई भूमि व्यवस्था मन्त्रीज्यूले नै अनुरोध गर्नु भएको छ होइन। त्यो हुनाले यसमा सरकार कमिटेड छ नेपवेस्टको बारेमा र यहाँ उठेका सबै प्रसङ्गमा चाहिँ म छलफल सबै मैले टिपेको छु। यसमा सम्बन्धित निकायहरूसँग चाहिँ म सल्लाह गरेर चाहिँ अगाडि के गर्न सकिन्छ यसमा कुरा गर्न सकिन्छ। मैले पनि भनेको त्यही हो, आजको भोलि समस्याको समाधान हुन सक्दैन, यसको लामो इतिहास छ, तर आज केही पनि नगरेदेखि फेरि भोलि समस्याको समाधान हुँदैन। हामीले सर्ट टर्म, मिडियम टर्म र लङ टर्म नै सोचेर समस्याको समाधान कसरी गर्ने भन्ने कुरा मेरो भनाइ यति मात्रै हो कि हामीले एक नम्बरमा हाम्रो कसको के के रेस्पोन्सिबिलिटी हो भन्ने कुरा क्लियरली बुझ्नु पर्यो र गाँठो कहाँ कहाँ परेको छ भन्ने कुरा जानकारी हुनु पर्यो र इमान्दारितापूर्वक त्यो गाँठो फुकाउनको लागि चाहिँ लाग्नु पर्यो मेरो तर्फबाट र सरकारको तर्फबाट। सम्माननीय प्रधानमन्त्रीज्यूसँग कुरा गरेर र अन्य विभागीय मन्त्रीज्यूहरूसँग कुरा गरेर के गर्न सकिन्छ भन्ने बारेमा हामी गर्छौँ। मैले अघि नैदेखि भनिरहेको छु, म चुनावको प्रचार प्रसारमा जाँदाखेरि नै त्यहाँका आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको कि हामी बस्छौँ यहाँ कि फोहोर बस्छ, दुवै यहाँ बस्न सक्दैनौँ भन्ने कुरा मेरो दिमागमा, मेरो बुझाइमा त्यो दिनदिनै जस्तो इको भइराखेको छ। त्यसले नै मलाई पिर परेको छ र त्यसलाई कसरी समाधान गर्ने भन्ने फिल सायद पोलिटिसियनमा अरूभन्दा मलाई बढी दुख्नुपर्छ र त्यो कुरा मलाई नै बढी दुखिरहेको छ जस्तो लाग्छ। त्यही भएर त्यसको लागि मेरो आफ्नो पनि लिमिटेसनहरू होलान्, म इमान्दारितापूर्वक सक्दो गर्ने चाहिँ प्रतिबद्धता तपाईँलाई छ। र प्रभावित क्षेत्रका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले 3 दिन 5 दिन 10 दिन भनिदिनु भयो भनेदेखि अहिले इमान्दारितापूर्वक स्थानीयदेखि सङ्घीय सरकार लागिरहेको काममा बाधा भयो भनेदेखि, अलिकति इन्करेज्ड वेमा लागिरहँदाखेरि फेरि त्यसमा डिस्करेज्ड स्थिति भयो भनेदेखि, जस्तो अहिले अलिकति भएको बाधा व्यवधानले नै गर्दाखेरि वातावरण बिग्रेला कि भन्ने जस्तो डर भइसकेको थियो। त्यही भएर हामी कन्फ्रन्टेसनमा नजाउँ। तपाईलाई जुन दिन लाग्छ साँच्ची नै सरकार गम्भीर रूपमा जान छोड्यो, अब यिनीहरूले काम गर्दैन भनेदेखि तपाईहरूले आफ्नो तर्फबाट के गर्नुपर्छ, रेसिस्ट गर्ने ठाउँ भयो। आजको दिनमा चाहिँ मैले त्यहाँको प्रतिनिधिको हिसाबले चाहिँ म दिनदिनै त्यो मेरो अब मन्त्रीको रूपमा मेरो आफ्नै रेस्पोन्सिबिलिटी छ होइन, तर त्योभन्दा बाहेक यो विषयलाई चाहिँ मैले एकदमै गम्भीरतापूर्वक कहाँ कसरी लगेर हुन्छ, केही समय मलाई काम गर्न दिनुहोस्, त्यसपछि र तपाईँहरूको लागि ढोका, मेरो मन्त्रालयको ढोका, मेरो घरको ढोका र मेरो सचिवालयसँग मसँग सोझै सम्पर्क गरेर तपाईँका समस्याहरू हुँदाखेरि सबै नगरपालिकाका प्रमुखज्यूहरूलाई, मेयर साहबहरूलाई म अनुरोध गर्न चाहन्छु, म तपाईँसँग त्यहाँको जनप्रतिनिधिको रूपमा एकदमै प्रायोरिटी बेसिसमा सल्लाह गरेर चाहिँ के गर्न सहयोग गर्न सकिन्छ म काम गर्न तयार छु। मैले यो विषयमा अस्ति पनि सभामुखज्यूसँग पनि कुराकानी गरेका थिएँ। उहाँले चाहिँ जापानका केही जापानको टेक्नोलोजी त्यहाँको सबै मेरो एकदमै राम्रो कनेक्सन छ, कसलाई कहाँ कहाँ कसरी सहजीकरण गर्न सकिन्छ त्यहाँको टेक्नोलोजीबाट हेल्प लिएर चाहिँ काम गर्न सकिन्छ भन्नुभएको थियो। केही मेयर साहबले जापानकै प्रविधि बुझेर आएको र गर्न खोजिएको भन्ने कुरा पनि गर्नुभयो। केही न केही प्रगति भइरहेको पनि देखियो। अब यसलाई चाहिँ हाम्रो सबै म्युनिसिपालिटिजहरू, मेट्रोपोलिटन सिटीहरूको चाहिँ एउटा टप मोस्ट प्रायोरिटी, किन यहाँहरूको पनि धेरै समय बाँकी छैन होइन। राम्रो काम जहिले पनि आफैले सुरुवात गर्न सकेको राम्रो। तपाईहरूले राम्रोसित यो कुरा सुरुवात गरेर मात्रै जानुभयो भने पनि भोलिको तपाईँको राजनीतिक भविष्यको लागि पनि अनि जिन्दगीभरिको एउटा सेटिस्फ्याक्सनको लागि पनि मैले यति काम गरेर सुरुवात भएको थियो र आज मेरो नगरपालिका चाहिँ यो फोहोर व्यवस्थापनको मोडल चाहिँ मैले स्थापित गरेको हो भनेर गर्व गर्न लाग्ने स्थिति बनोस् भन्ने मेरो कामना छ। यति हामी सबैले गरिदियौँ भनेदेखि चाहिँ यो ठुलो टाउको दुखाइको विषय हुँदैन। एउटा नुवाकोटका र धादिङका सम्बन्धित क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको मानव अधिकार हनन हुँदैन। अर्को चाहिँ हामीले हाम्रो संवैधानिक कर्तव्य चाहिँ पुरा गरेको अर्थ पनि लाग्छ। अब यस्तै छलफलहरूबाट आगामी दिनमा फेरि पनि तपाईँहरूलाई यो मन्त्रालयले निम्तो गर्दाखेरि अथवा जनप्रतिनिधिको रूपमा मैले सम्झिँदाखेरि अलिकति समय दिएर म बुझ्दछु तपाईँहरू काम नभएर बसिरहनु भएको कोही पनि होइन, सबैको आफ्नो काम सेड्युलहरू छ। तैपनि अलरेडी फिक्स्ड प्रोग्राम पनि मैले बिहान मेयर साहबलाई मेसेज गरेको थिएँ, हिजो भेट भए आधारले होइन हजुर आउनै पर्छ भनेर भनेको थिएँ, म I will try my best भन्नुभएको थियो। सुरु भइसकेपछि पनि आइदिनु भयो। तपाईँहरू सबैले आजको लागि फिक्स गर्नुभएको प्रोग्रामलाई छोडेर आजको प्रोग्राममा आइदिनु भयो, आभारी छु। बाँकी आज जो जो आउनु भएको छैन मेयर साहबहरू, उहाँहरूसँग पनि हामी सम्पर्क गरेर अब यही लयमा यही गतिमा चाहिँ काम अगाडि बढाउनु पर्छ भनेर भन्छौँ। तपाईँहरूको छिमेकमा हुनुहुन्छ, तपाईँहरूको चिनजानमा हुनुहुन्छ।
अवश्य पनि भनेदेखि र मेयर्स फोरमका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, सबै साथीहरूलाई चाहिँ अलिकति जोड दिनको लागि भूमिका अवश्य पनि खेल्नुहुन्छ। उमेरका हिसाबले पनि हामी सबैको अभिभावक जस्तो हुनुहुन्छ, रेस्पोन्सिबिलिटीका हिसाबले पनि त्यही छ मेयर्स फोरमको अध्यक्षको रूपमा, त्यसमा पनि सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अब बाँकी केही कुराहरू छन् भनेदेखि ठिक छ, टुङ्ग्याउँदा हुन्छ आजको लागि। हामी फेरि बसेर यो समस्याको ब्रेक थ्रु नै गर्ने हो। अब यो कुरा चाहिँ कतै लगेर फेरि दुर्घटनाग्रस्त पार्ने होइन भन्ने मेरो अन्तिम आजको लागि भनाइराख्दै आजको कार्यक्रम टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।